नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले समाजका विभिन्न क्षेत्रमा देखिएका विषयवस्तु लगायत विभिन्न पाठहरूका विषयमा चिन्तन र चासो प्रकट गर्दै आइराखेका छौँ। आज यसै सिलसिलामा हामीले इतिहासका केही त्यस्ता पानाहरूलाई पल्टाउने र खोतल्ने प्रयास गरिराखेका छौँ। आज हामीले अतिथिका रूपमा बोलाएका छौँ इतिहास अध्यापन गराउने एक सह प्राध्यापकलाई, जो हुनुहुन्छ विश्वमोहन जोशी। उहाँले झन्डै 4 दशकभन्दा बढी आफूले अध्यापन क्षेत्रमा आफ्नो समय बिताइसक्नु भएको छ। लामो अनुभव र समाजलाई नजिकबाट निहालिराख्नुभएका विश्वमोहन जोशी इतिहासका विषयमा छुट्टै दखल राख्ने एक पात्र हुनुहुन्छ। उहाँसँग हामीले अब कुनै पनि भूमिका नबाँधिकन चिन्तन र चासो प्रश्न प्रवाहबाट प्रकट गर्न गइराखेका छौँ। स्वागत छ विश्व सर यहाँलाई।
धन्यवाद सर।
के छ, कस्तो छ यो समयहरू, कसरी बिताइरहनु भएको छ?
अहिले समय सामान्य नै हो। अब बुढेसकालमा जसो तसो चलिराखेको छ, विभिन्न विसङ्गतिहरू झेल्दै जिन्दगी यही हो भन्दै रमाउँदै बसेको छु।
जोशी सर, तपाईँ इतिहास विषयको सह प्राध्यापकका रूपमा लामो समयसम्म अध्यापन गराउनु भयो। म अब अन्यत्र जाँदैन, भक्तपुरतर्फ प्रवेश गर्छु। भक्तपुरको ऐतिहासिक विकास क्रमलाई कसरी हेर्न सकिन्छ र कसरी बुझ्न सकिन्छ?
अब तपाईँलाई छोटोमा हामीले भन्नुपर्दाखेरि थाहा नै छ, त सबैले पढेको बुझेको हाम्रो काठमाडौँ उपत्यका पानीले भरिएको दह, दहको पानी कसैले भन्छ मञ्जुश्री, कसैले भन्छ कृष्णद्वारा गएको, तर विज्ञानले भन्छ यहाँ चुनको पहाड थियो र पानीले त्यो चुनको पहाडसँग प्रतिक्रिया गर्दै जाँदाखेरि गल्छी बन्यो, चोभारबाट पानी बाहिर गयो। मणिलो माटो स्वाभाविक रूपमा प्राकृतिक रूपमा विभिन्न जीव जीवात्माहरूको सृष्टि भए। त्यही दौरानमा यो उपत्यका यो दहको माथिल्लो माथिल्लो भागमा सुरुमा बस्ती भयो, जसलाई हामी नाग जनजातिहरू यहाँ बस्थे भनेर विद्वानहरू भन्छन्। र समय बित्दै गएपछि उत्तरतिरबाट पनि दक्षिणतिरबाट पनि विभिन्न कालखण्डमा यहाँ मानिसहरूको प्रवेश हुँदै गयो। लगभग आजभन्दा 5000 वर्ष अगाडि सिन्धु घाटी सभ्यता पनि समाप्त भयो। कोही विद्वानले भन्छन् कि त्यतातिरका पनि केही समूह यही यहाँ प्रवेश गरे थियो भन्छ, अर्थात् दक्षिणतिरकै कुरा आयो। यही क्रममा यहाँ बस्ती हुँदै गए। अब यहाँकै आदिवासीको रूपमा भन्नु पर्दाखेरि जसो अहिले हामी चेपाङ, राउटे यी आर्य पनि लिन सक्छौँ हाम्रोमा, र अर्को अब नाग जनजाति पनि भनेर भन्ने गरिन्छ। र बिस्तारै यो जो हामी भक्तपुरतिर आउँ, भक्तपुर यो ठाउँ लगभग किराँतकालमा आएर यसले एउटा व्यवस्थित बस्तीको रूप लिइसकेको छ, इतिहासले त्यही बताउँछ र नाम पनि पाइसकेको छ खोप्रिङ भनेर। यो कुरा लिच्छवीकालीन अभिलेखहरूले पुष्टि गर्छ यसको यो पुरानो नाम। खोप्रिङ शब्द संस्कृत भाषाको होइन, किराँत भाषाको हुँदाखेरि किराँतकालीन नाम भनेपछि किराँतकालमा यो बस्ती भइसकेको थियो। यो भक्तपुर मात्रै होइन, यो खोरपासी खोपासी हामी भन्छौँ, तेङ्खु भन्छौँ काठमाडौँको, यस्ता विभिन्न बस्तीहरू विकास भयो र शरणार्थीहरू आउँदाखेरि उनीहरूको बन्दोबस्तको लागि पनि बस्ती निर्माण गर्नु पर्यो त्यतिखेरका किराँत शासकहरूलाई। र यही दौरानमा हाम्रो खोप्रिङ बस्ती भइसकेको थियो। र त्यतिखेर हामीहरूले एउटा अब सहर त होइन र बस्तीको रूपमा, सानोतिनो गाउँको रूपमा यस्तै रूपले र किराँतकालमा अरू व्यापार व्यवसाय बढेको पनि इतिहासले बताउँछ। यो चाणक्यले लेखेको अर्थशास्त्रमा, विष्णुगुप्तको अर्थशास्त्रमा यहाँबाट बनेका ऊनी वस्त्रहरू राडीपाखी चाहिँ हामी भन्छौँ, त्यो राम्रो क्वालिटीको र त्यो भारतको मगध राज्यको राजधानी पटनामा बिक्री हुने कुराहरू उल्लेख भएको छ। भनेपछि यो व्यापारिक हिसाबबाट पनि पशुपालनको हिसाबबाट पनि यहाँ बस्ती बिस्तारै हुँदै गयो र राम्रो ठाउँमा जो कोही पनि आकर्षित हुने, त्यसो हुँदाखेरि विभिन्न कालखण्डमा विभिन्न मानिसहरूको यहाँ प्रवेश गर्दै गयो। त्यही उसमा के पनि भन्ने गर्छन् भने मञ्जुश्री यहाँ आउँदाखेरि उसँग पनि उसका अनुयायीहरू आएका थिए र कतिपय तामाङहरूले हामी उनीहरूसँगै मञ्जुश्रीसँगै आएका तामाङ त्यतिखेर गएको हामी सन्तति हौँ भन्छन्। कोही कोहीले राजा नरेन्द्र देव 8औं शताब्दीको र उनीसँग पनि तिब्बतियन सेनाहरू आएका थिए र उनीहरूकै सन्तान हामी तामाङ हौँ भन्छन्। अर्थात् त्यसो हुँदाखेरि यो विभिन्न ठाउँबाट आएकाहरूको बस्ती हुँदै गयो। र युद्ध कौशलताको हिसाबबाट पनि, व्यापारी हिसाबबाट पनि, खेतीपातीको हिसाबबाट पनि यो भक्तपुर हुँदै गयो। र खोप्रिङ हुँदै हुँदै गएर अब छोटोमा आउँदाखेरि मल्लकालसम्म आउँदाखेरि यसलाई अब भद्रग्राम पनि भन्ने गरियो। लिच्छवीकाल यादि यादि हुँदा त्यही भद्रग्राम शब्द बिग्रे नै यो भाटगाउँ हुन गयो भनेर भन्छन्। पछि हुँदा यसलाई सहरको रूपमा जस्तो 1220 विक्रम सम्वत
जोशी सर, किराँत अवस्थामा बस्तीको प्रारूप स्वरूपहरू देखा परे भनेपछि लिच्छवीकाल समयमा आएर बस्तीको व्यवस्थित विस्तार चाहिँ भयो भक्तपुरमा।
भइसकेको छ। यो त्यो द्रङ्ग भन्छ यहाँ, खोप्रिङ द्रङ्ग, द्रङ्ग भने त्यतिखेर एउटा प्रमुख सहर हो जहाँ व्यापारिक व्यवसाय राम्रो राम्रो भइसकेका हुन्छ है। र व्यवस्थित सहरको रूपमा द्रङ्गलाई भन्छ, खोप्रिङ द्रङ्ग भनेर उल्लेख गरिसकेका छ लिच्छवीकालसम्म आइपुग्दाखेरि। अर्थात् किराँतकालभन्दा लिच्छवीकालमा अझ विकसित भयो र मल्लकालसम्म आइपुग्दाखेरि यो भद्रग्राम यी आदि हुँदा हुँदा भक्तपुरसम्म हुन गयो। त्यतिखेर पुर भन्नाले सहर र ईश्वरप्रति आस्था राख्ने धार्मिक स्वभावका र अति नै सरल हृदयका, सरल स्वभावका, ईश्वरप्रति भक्ति भाव व्यक्त गर्ने त्यस्ता सोझा सिधा मानिसहरूको ठाउँ भएको हिसाबले यसलाई सहरको रूपमा भक्तपुर भनेर यसलाई अझ यो विक्रम सम्वत 1204 24को बिचमा आनन्ददेव जब यहाँको चाहिँ राजा भए र त्यो समयमा त यो भक्तपुरलाई नेपाल मण्डलकै राजधानीको रूपमा स्थापित गरिसकेका थियो र यसलाई अझ व्यवस्थित सहर बनाउन त्यतिखेर तन्त्र विद्यालय पनि केही प्रभाव पार्यो। अब त्यो कतिको उपयुक्त वैज्ञानिक छ छैन त्यतातिर हामी नजाउँ। र तन्त्र विद्यालय पनि प्रभावित परेपछि आनन्ददेवको समयमा यसलाई यो सहर सहरको रूपमा अझ राजधानीको रूपमा व्यवस्थित गर्यो र भन्छ यो खड्ग आकारको भनेर भनिन्छ। र यसलाई नै यसको विभिन्न बाहिरी भागमा सेरोफेरोमा अष्टमातृका, भैरव, गणेश आदि देवताहरूले बिचमा त्रिपुर सुन्दरी राखियो र यसरी विभिन्न देवी देवताहरूद्वारा सुरक्षित भएको नगरको रूपमा यो गर्यो। र ती देवी देवता हुनेपछि सांस्कृतिक गतिविधिहरू पनि त्यहाँ हुने नै भयो, मानिसको चहलपहल पनि हुने नै भयो। र पछि हुँदा हुँदा यो भक्तपुर हुँदा हुँदा पछि फेरि यो मल्लकाल सकिएपछि शाहकाल जब उदय पृथ्वीनारायण शाहले जितिसकेपछि यसलाई अब त्यो मल्लकालमा त भक्तापुरी, भक्तपुर आदि नाम त्यसो अब लेख्ने पढ्ने भन्ने बेलामा शब्दको कुराहरू अलिअलि यताउति होला।
जोशी सर, भक्तपुरमा जातहरूको वर्गीकरणको स्वरूप कुन अवस्थालाई लिन सकिन्छ सर?
अब भक्तपुरको जात अब एकछिन यो एक लाइनमा टुङ्ग्याउँ, यसलाई भक्तपुर नै भन्नुपर्छ भन्ने खालको र डकुमेन्ट जुन जुद्ध शमशेरको समयमा यसलाई भक्तपुर नै भन्नुपर्छ भन्ने खालका भयो र अब भाटगाउँ नभन्ने कानुनी रूपले त्यो भयो। तैपनि कोही कोही अझै पनि भाटगाउँ भन्ने भन्छ, टोपी सम्झिने बित्तिकै भाटगाउँले टोपी भन्छन्। अब यो जुन जातको कुरा छ, यो जातको मामलामा लिच्छवी कालमा नै त्यति जातीय विभेद किराँतकालमा थिएन र लिच्छवी कालमा आइसकेपछि यो सुपुष्पदेवले 4 वर्ण 18 जातमा वर्गीकरण गरेको भन्ने खालका कुराहरू आएको छ। त्यो वर्णाश्रम व्यवस्था शब्द, वर्ण शब्द लिच्छवीकालीन अभिलेखहरूमा प्रयोग भएको छ, चारै वर्ण भन्ने खालका कुराहरू। त्यस्तै यक्ष मल्लको समयमा पनि वर्ण कुराहरू आएको छ। र अब यो जुन हामी थर जातका कुरा गर्छौँ, यो आउँदाखेरि जयसिद्धि मल्लको कुरा आउँछ। उसको चाहिँ 1437देखि 1452 विक्रम सम्वत यति अवधिमा यो 12-13 वर्ष उनले राजा त उनी होइन, तर सबैले उसलाई राजाकै रूपमा दर्जा दिए। उसले आफूलाई राजा भनेको छैन, म राजाले देवीको पति मात्रै भनेको छ। त्यही हैसियतले उसले राज्य सम्बन्धी अधिकार पाएको र उसमा त्यो टाइममा मुस्लिमहरूको आक्रमण त्यसले चाहिँ छेदविच्छेद पारेको यो शमसुद्दिन इलियासले। अर्को छ यता बुद्धिस्टहरू पनि जुन भिक्षु जीवन बिताउने छोडेर अब सांसारिक जीवन बिताउनतिर आएको र विभिन्न ठाउँबाट विभिन्न मानिसहरू यहाँ आउँदाखेरि यहाँ चाहिँ खिचडी जस्तै अब बन्दोबस्त अहिले बिग्रियो। त्यसलाई सुव्यवस्थित पार्नको लागि उनले भारतबाट तराईतिरबाट विभिन्न विद्वानहरू झा ब्राह्मणहरू,
राजोपाध्यायहरू।
राजोपाध्यायहरू अनि भट्ट ब्राह्मणहरू, बङ्गाली ब्राह्मण, यी विभिन्न 5-6 जना विद्वानहरू बोलाएर के कसो गरे ठिक होला भन्ने राय सुझाव लिएर उनीहरूको उसमा चाहिँ यहाँ जातीय विभाजनहरू भयो। अब जात भन्दाखेरि अब लिच्छवीकालीन 4 वर्णलाई उसले स्वीकारेकै छ। अब 4 वर्ण अन्तर्गत फेरि विभिन्न हाँगाबिङ्गा गरेर 36 जात भन्ने कुरा गर्यो। त्यो 36लाई पनि अझ हाँगाबिङ्गा गर्दै 60-62 सम्म केही त्यहाँ पुर्यायो। र उनले एउटा के व्यवस्थित गरिदियो भने यो ग्रुपले यो काम गर्ने, यो काम गरेकोलाई यो भन्ने, काम अनुसारको थर हामी जुन भन्छौँ नि, जस्तो रञ्जितकार भनेपछि के हो त, अब कपडा रङ्ग्याउने। यसरी यो मान्छेले यो काम गर्ने डिभिजन अफ लेबरको पनि कुरा गर्यो। त्यसो हुँदाखेरि जब ग्यारेन्टेड पनि भयो, त्यसमा पनि स्किल पनि डेभलप हुँदै जाने कुरा आयो र अर्को कुरो पहिचान पनि भयो। यसरी जयसत्य मल्लले त्यो समयमा गरेको जातीय विभाजनको प्रभाव हाम्रो अहिलेको समाजमा पनि, नेवार समाजमा केही न केही अंशमा अझै पनि बाँकी छ।
भनेपछि आर्थिक रूपान्तरणको एउटा समय त्यो हो जुन समयमा जात र थरहरूको विभाजन गरेर कार्य विभाजन समेत गरिएको थियो र ती कार्य पूर्णता दिनको निम्ति सुम्पिएको थियो।
कार्य विभाजन गर्यो थियो। हजुर
सर, हामी ऐतिहासिक नगर भक्तपुरतर्फ प्रवेश गरौँ। कला, संस्कृति र सम्पदाको धनी सहर भक्तपुर।
हजुर
भक्तपुर 12 महिना जात्रामय हुने गर्दछ।
हुन्छ
अब बिस्किट जात्राको आगमन पनि हुँदैछ। हामी नयाँ वर्षको सम्मुखतिर छौँ। यो भक्तपुरमा मनाइने बिस्का जात्राको ऐतिहासिक पाटो र यसको सामाजिक सम्बन्ध कस्तो छ इतिहासमा?
अब हामी थोरै हाम्रो बोलीचालीमा आउने शब्द चाड, पर्व, जात्रा, यी शब्दहरू प्रयोग भइरहन्छ। त्यति धेरै त थाहा छैन, तर मलाई थाहा भए अनुसारको कुरा। चाड भन्नाले हामी दसैँ, तिहार, ईद यस्तोलाई हामी चाड भनेर बुझ्ने गर्छौँ। पर्व भन्नाले साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, शिवरात्रि यस्ता यस्ताहरूलाई हामी पर्व भन्छौँ। यो अहिले आउने वैशाख 1 गते पनि त्यो पनि मेघ सङ्क्रान्ति, मेष राशिमा सूर्य प्रवेश गर्दैछ। र अर्को यसलाई फेरि हाम्रो यहाँको नेपाल भाषामा खायो सलु पनि भन्ने गर्दो रहेछ। यो शब्द प्रायः अहिले हराए हराए जस्तो छ र हामीले अध्ययन गर्दै जाँदाखेरि यो वैशाख 1 गतेलाई खायु सौलु पनि भन्दो रहेछ। सौलु भनेको 1 गते, खायु भनेको तितो। अब यो दिन हाम्रोमा कस्तो छ भने यो पर्वमा, यो दिनमा, यो जात्रामा यस्तो लुगा लगाउने, यस्तो बाजा बजाउने, यस्तो लय बजाउने, यस्तो खाने, यी कुराहरूको बन्दोबस्त गरेका छ। त्यस्तै हाम्रोमा मात्रै अर्को पनि त्यस्तै यस्तै पाइन्छ हामी। र अब यहाँ चाहिँ यो खायु सौलो भन्नाले के बुझिन्छ भने यहाँ चामलको पिठो अनि यो मुलाको चाना, केही कुराहरू, निमको पात, नुन यी आदि मिसाएर, पानी मिसाएर एउटा सुप तयार गर्ने र त्यो सुप खाइँदो रहेछ वैशाख 1 गते खायु सौलो भनेर। अब बिना अर्थ केही पनि काम हुँदैन, गर्दैन पनि। हाम्रा पुर्खाहरू पनि विद्वान नै थिए र उनले के गरेछ भने यो निमको पात त औषधि हो नि, होइन त, आयुर्वेदिकको हिसाबले एक वस्तुहरू ठ्याक्कै मिलाएर त्यसको सुप सेवन गरिसकेपछि अहिलेको समय भने जाडो पनि गइसक्या, गर्मी पनि आउँदैछ, बर्सात पनि आउँदैछ। यो अवस्थामा, यो मौसममा हाम्रो स्वास्थ्यलाई अनुकूल पार्नको लागि आहार त राम्रो चाहियो, त्यही खालको चाहियो। त्यो आहार औषधि जुन छ, त्यो सुप जुन खाइने हो, त्यो खाइने परम्परा भएकोले खायु सौलु। जस्तो अब माघेको त्यो घिउचाको खाइन्छ, त्यसलाई त्यसको नामै घिउचाको सौलु भनिदियो, क्वाने खाइन्छ, क्वाटी पनि भनिदियो।
जनकपुरमा क्वाटी खाइन्छ,
त्यसैले यो चाहिँ खायु सौलु पनि भन्छ है। र अब यो जुन चाड मैले अघि भने, चाडको कुरा, पर्वको कुरा पनि मैले भने, अब जात्राको कुरा। जात्रा भन्नाले यो यलाई ज पनि भन्दो रहेछ, यमराज पनि भन्छ, जमराज पनि भन्छ, सूर्य पनि भन्छ, सूर्य पनि भनिन्छ। त्यही यात्रालाई नै जात्रा भने हो। अब त्यो जात्रा कुनै देव, हाम्रो धार्मिक समाज, हाम्रो पूर्वजहरूले कुनै पनि काम गर्दाखेरि त्यहाँ एक पक्ष दृष्टिकोणले मात्रै त्यो काममा सम्पन्नता गरेको छैन। त्यसको पछाडि धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक, वातावरणीय कुराहरू, पर्यावरण कुराहरू सबैलाई जोडेर ल्याएको हुन्छ, सबैलाई जोडेर ल्याएको हुन्छ है।
पर्यावरणीय सबैभन्दा महत्त्वपूर्ण पाटो जोडेर गरिराखेको छ। भला विज्ञानले ती पाटोहरूलाई अहिले पुष्टि गर्दैछ, तर त्यो बेला विभिन्न त्यस्ता विषयवस्तुहरू थियो जुन सामाजिक मान्यतालाई आधार मानेर ती जात्रा पर्वहरू सञ्चालन गरिएका छन्।
त्यसै
त्यति मात्र होइन, खानेदेखि जुन विषयवस्तु छन् रहन सहनमा पनि केही न केही ती अहिले वैज्ञानिक पाटोहरूले खोज्ने क्रम जारी छ।
सञ्चालन गरेको जारी नै छ, कतिपय पुष्टि पनि भइसकेका छ है। र यसरी त्यो जात्रामा चाहिँ अनि देवी देवताको त्यो धार्मिक भावनाले प्रभावित समाज, जे काम पनि गर्नु गराउँदाखेरि ईश्वरको नाम लिइहाल्नु पर्ने थियो, त्यसमा अनि नो क्वेसन, सबले स्वीकारिहाल्ने। त्यसो हुँदा अब त्यो जात्रा कुनै देवी देवताहरू हुन्छन्, उनीहरूलाई सानो खटमा राखेर होस् वा ठुलो रथमा राखेर होस् अथवा एउटा ठाउँबाट अर्को ठाउँमा हिँडाउने यात्रा गरेर त्यो भएपछि के भन्छ, जात्रा भन्दो रहेछ। जस्तो अब यो हामी जुन बिस्केट जात्रा भन्छौँ, यहाँ चाहिँ महाकालीको सानो खट, ब्रह्मायणीको खट, त्यस्तै गरेर इन्द्रायणीको आदि देवीहरूको खटको पनि बोक्दै घुमाइन्छ भने विशालकाय रथ भैरवको, भद्रकाली माईको रथ पनि गर्ने, त्यो जुन यात्रा गर्ने।
भक्तपुरैभरि खटमय हुने गर्दछ। बिस्का जात्राको समयमा थिमीमा छुट्टै किसिमका खटहरू हुन्छन्, नगर बाहिर, भक्तपुर नगर बाहिर छुट्टै खटहरू छन्, विभिन्न खटमय नै हुन्छ, खटमय जात्रा नै हुन्छ यो बिस्का जात्राको समय।
हजुर, खट त्यो त्यो जात्रा, त्यो यहाँ जात्रा त्यो घुमाइन्छ नि है। अब फेरि अब हामीले के बुझ्नुपर्छ भने बिस्केट जात्रा भन्ने बेलामा जुन अब भेलु खेल यहाँ चाहिँ यो लिङ्गो उभ्याउने ढाल्ने काम गर्छ, त्यहाँ भैरवको रथ, भद्रकालीको रथ ल्याइन्छ, त्यहाँ देवी देव र देवता हुन्छ, उनीहरू हेर्न आएको भन्छ, तरवारको रूपमा राजाको पनि उपस्थिति भएको मानिन्छ, राज्य प्रमुखको। यो मात्रै होइन कि यो एउटा कलेक्टिभ हो। यो कलेक्टिभ भन्नाले भर्खर सरले भन्नुभयो जस्तो थिमी, बोडे, नगदेश, ए झौकेल, यो गुन्डु, अर्को उता गयो भने तपाईँको
ताथली
बागद्वार, बागद्वार त्यहाँ यो त्यो बागद्वार भयो, शिवपुरी डाँडा भयो, अनि त्यहाँ के अर्को एउटा के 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 सपन तीर्थ, सपन तीर्थ भयो।
रानीकोटको माथि छ।
र अनि काठमाडौँ पाटन पनि दरबारमा बिस्केट जात्रा लिङ्ग उभ्याउने काम गरिन्छ। यो सबैको समष्टि रूप हो। जस्तो बोड्यामा फेरि जिब्रो छेड्ने जात्रा छ, त्यो विभिन्न छन्, एउटा कलेक्टिभ हो यो। अब हामी कस्तो, हाम्रो समाज कस्तो भने हामी व्यक्तिवादलाई, इन्डिभिजुअलिजमलाई त्यति महत्त्व दिँदैन हाम्रो संस्कृति, जेमा पनि सँगै सबै कलेक्टिभ एफोर्टबाट त्यो काम त्यसलाई जीवन्त राख्छ है।
सामूहिक अवधारणालाई अग्रसरता दिने
अब जात्रा पनि त्यो सबैको समष्टि अहिले हामीले बिस्का भनेर बुझ्नुपर्छ। अब अर्को आएर यो जात्रा पनि कस्तो हुँदो रहेछ भने अब बुवाले जसो तसो गरेर एक तला घर बनाएर जानुभयो, अब छोराको टाइममा अलि सम्पन्नता भयो, त्यतिले पुगेन, तला थप्छ नि, होइन, दुई तला तिन तला। ठिक त्यस्तै नै यो जात्रा पनि सुरुमा 2 दिन मात्रै भनिन्छ, चैत्र मसान्त र वैशाखी गते त्यही लिङ्ग ढाल्ने र उभ्याउने। पछि त्यसलाई कल्चरल डेभलपमेन्ट पनि हुँदै गयो, विभिन्न शास्त्रीय देवी देवता कुराहरू पनि आए, त्यस्तै किसिमको सोच क्यापेसिटी आदि हुँदै गयो र हुँदा हुँदा यो जात्रा थपिँदै थपिँदै गएर च्याचा गुन्नु भन्छ नेवारीमा, त्यो भने 8 रात 9 दिनसम्म लम्बियो। अब त्यो सुरु कहिले हुन्छ त भने लिङ्गो उभ्याउने जुन छ त्यसको 4 दिन अगाडि, जस्तो अब 27, 28, 29, 30 चैत्र महिनाको 30 दिन 30 गतेसम्मको महिना छ भने 27 गते भैरवको रथ, भद्रकालीको रथ पुवा बिजायो भनेर आफ्नो ठाउँबाट तल आउँछ, जो यो गहिटीमा राखिन्छ ठ्याक्कै 4 दिन।
गहेटीबाट।
यस पछि अब वैशाख 1 गते फेरि 4 गते दिन आउँछ, वैशाख 5 गते हुन्छ 9 दिन होइन। अनि त्यो वैशाख त फेरि त्यो तल आएको फेरि माथि गयो, फर्क्यो आफ्नो घरमा त्यो जात्रा। त्यसरी यो सुरुमा 2 दिनबाट बढाएर 9 दिनसम्म पुग्यो। यति मात्रै नहुँदाखेरि अब अघि भने जस्तै विभिन्न ठाउँमा विभिन्न जात्राहरू छन्, त्यो सबैको समष्टि। अब आएर यो बिस्केट जात्रा हामी भक्तपुरवासीको पहिचान नै पनि हो। फेरि म बागलुङमा गएँ, त्यहाँ क्याम्पसमा पढाउने कोर्समा, त्यहाँ पनि नेवार बजार त नेवारै बस्ती हो, तर नेवारहरू कोही कान्तिपुरबाट आएको रहेछ पहिला, कोही भक्तपुरबाट, कोही पाटनबाट। अब उनीहरू कहाँबाट आएको भने सायद उनीहरूलाई थाहा नहोला, तर हामी कसरी बुझ्यौँ त भने त्यो भक्तपुरबाट आएकाहरूले बिस्का मनाउँदो रहेछ, कान्तिपुरबाट आएकोले चाहिँ इन्द्र जात्रा मनाउँदो रहेछ, र पाटनबाट आएकाहरूले मच्छिन्द्रनाथको जात्रा पनि त्यो मनाउँदो रहेछ केही न केही रूपमा। भनेपछि यो मान्छे भक्तपुरै हो भन्दाखेरि त्यो बिस्का जात्रा मनाउँछ भने भक्तपुरै हो, मनाउने भने होइन। भनेपछि हाम्रो यहाँको पहिचानको रूपमा पनि रह्यो है। अब अहिले आउँदाखेरि यो भक्तपुरकै मात्रै जस्तो त्यो होइन कि यो चाहिँ वास्तवमा सबैको विश्वकै विश्वध्वज भन्छ नि, है तपाईँले नाम सुन्नुभयो विश्वकेतु विश्वध्वजका कुराहरू। अब यो पछि हामीलाई किन मनाउने भन्ने खालको मामलामा अब यसरी यो बिस्केट जात्रा एउटा कलेक्टिभिटी, विभिन्न जात वर्ग समुदायको, त्यहाँ ब्राह्मण मात्रै होइन, वैश्य मात्रै होइन, शूद्र मात्रै होइन, सबैको त्यहाँ छ। हामी यो कुरा पनि बुझ्नुपर्छ कि हाम्रा विभिन्न जात्रा पर्वहरू जुन सम्पन्न हुन्छ नि, त्यसमा हामी जुन माथिल्लो जात भन्छौँ, त्यो माथिल्लो जात भन्दा पनि तल्लो जात जुन भन्छौँ हामी, त्यतिखेर अब हेय दृष्टि हेऱ्यो, उनीहरूको महत्त्वपूर्ण भूमिका, बेस आधार उनीहरूको पनि श्रम परिश्रम, उनीहरूको बुद्धि बर्कतमा अड्या छ।
जस्तो रथ तान्ने भयो भने रथ भने त्यो रथ बनाउने भएर कम त्यहाँ श्रम सिप पऱ्यो होला र होइन। त्यसरी हुन त अब अहिले आएर त्यो विधिमा करेक्सन भयो। अस्ति मैले देखेँ क्रेनको प्रयोग, जुन मानवीय आफ्नो शरीरका विभिन्न अङ्गहरू श्रम शक्ति प्रयोग गरेर त्यसैमा रमाउने परिपाटी थियो। अब समय सान्दर्भिक के के भयो, अब चाहिँ त्यसको ठाउँमा क्रेनले, अनि त्यही भएर कुरा पनि उठाएको थियो कसै कसैले, अब त्यो लिङ्ग उठाउने पनि क्रेनले उठाइदियो भइहाल्यो, मान्छेले किन तान्ने, रथ पनि खुर्र तानेर लग्यो भइहालेन भन्ने खालको। त्यसो हुँदाखेरि यो आधुनिकता त्यो जात्राको एउटा जुन मर्म भन्ने हुन्छ नि, आफ्नो आफ्नो पनि ओरिजिनालिटी भन्ने हुन्छ नि, त्यसमा कता कता अलि अब आएको हुन्छ। जे होस्, जात्रा यसरी विकास हुँदै गयो, भक्तपुरको पहिचानको रूपमा रह्यो। र अब यी कुराहरूमा यो जात्रा कसरी भयो त, कहिलेबाट सुरु भयो त, सायद त्यो पनि कुराहरू आउला। अब ठ्याक्कै मिति यही
मैले सरलाई यही नजिक जोडेँ किनकि बिस्का जात्राका विभिन्न किंवदन्तीहरू बाहिर चर्चा परिचर्चामा आउने गर्छन्, विशेष त यो चैतको अन्त्य र वैशाखको सुरुवातमा यो जात्रासँग जोडिएको नाग नागनीको विषयवस्तु होस् या राजपरिवारका सदस्यहरूको मृत्युका विषयवस्तु होस्, वास्तवमा अहिलेसम्म तथ्य कुरो चाहिँ के हो सर?
सुरु।
यो तथ्य विषय चाहिँ के हो बिस्का जात्राका विषयमा? यो किंवदन्तीको पाटोलाई अलिकति प्रस्ट्याइदिन्न।
हजुर, अब हाम्रोमा के छ भने कुनै समयमा कुनै घटना भयो, त्यो घटनालाई स्मरण गर्ने शैली समयान्तरमा फरक हुँदो हुँदो रहेछ, अनि लेख्ने बुझ्ने शब्द पनि फरक हुँदो हुँदो रहेछ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। केशवराज पिण्डाली नाम सुन्नुभयो, त्यो बेला व्यङ्ग्यकार, साहित्यिक चर्चित। उहाँले उहिले म कलेजमा पढ्दाखेरि त्यहाँ गोर्खापत्रमा सामयिक चर्चा भन्ने कलम नै हुन्थ्यो, त्यहाँ एउटा उहाँले लेख लेख्नु भएको थियो, शरणहरि तण्डन डुकुलण्ठन भनेर। राणाको समयमा विदेश मन्त्रालयलाई मुन्सी खाना भनिन्थ्यो,
यो निकै चलेको शब्द पनि हो।
मुन्सी खाना भनिन्छ। त्यो मुन्सी खानाको पुरानो डकुमेन्टहरू अध्ययन गर्दै जाँदाखेरि उसले एउटा कागजमा यो शब्द लेखेको भेटाएछ, त्यो कुरा चाहिँ उसले वर्णन गरेको छ। अब के भने त त्यो शरणहरि तण्डन डुकुलण्ठन भने पछि हुँदा हुँदा उसले एउटा हात्ती पेचटी लेखेको छ। लास्टमा के लेखेको छ भने Sir Henry Tandon Duke of London भनेको त्यो लेख्दै सार्दै लेख्दै सार्दै सार्दै हुँदा जाँदाखेरि मान्छेको हात मान्छे फरक हुँदै जाँदाखेरि अक्षरको पनि स्वरूप पनि हुँदा अब पछि के हुनु पर्यो त शरणहरि तण्डन डुकुलण्ठन हुनु गयो। त्यस्तै नै यो बिस्का शब्द पनि हामीले कुनै बेलामा बिस्क्याट, कुनै बेलामा बिस्का, कुनैमा बिस्केट, कुनैमा विश्वध्वज जात्रा यी आदि आदि हामी पाउँछौँ। अब यो नामको सन्दर्भमा जुन सरले भर्खरै भन्नुभयो किंवदन्ती, हरेक कुराको मैले अघि नै केही कुरा चाहिँ हुँदो रहेछ, अनि त्यसलाई इन्टरप्रेट गर्ने, त्यसको बारेमा भने समय फेरिएपछि अनेक अनेक जस्तो अब बिरालो बाँधेर श्राद्ध गर्ने कुराहरू भने जस्तै त्यो हुँदो रहेछ।
आहा,
अब यहाँ कतिपयले के बुझ्दो रहेछ भने यो नागसँग सम्बन्धित नेपाल भाषामा बी भन्नाले सर्प नाग, यिनीहरूलाई बी भन्छन्, सायद त्यो मरेको उसमा भन्ने कुरा आयो। अब हाम्रो उपत्यकामा सुरुका कुराहरू जाउँदाखेरि नागका सम्बन्धी विवरणहरूलाई त्यही नजरअन्दाज भन्छ नि, व्यवस्था गर्नु पनि मिल्दैन, हो भनेर च्याप्नु पनि गाह्रो हो, होइन भनेर भन्नु पनि मिल्दैन। किनभने अहिले आएर कतिपय किंवदन्ती ओरल ट्रेडिसनहरू जुन छन् त्यो पनि एउटा इतिहासको स्रोत हो, त्यसलाई पनि अन्यथा गर्नु हुँदैन भन्ने खालका मान्यता डेभलप हुँदैछ। वास्तवमा त्यो हो पनि भनिन्छ नि, हावा नचलिकन पात हलिँदैन, त्यो भने जस्तै रह्यो। अब यहाँ यो हाम्रोमा अब मैले भने उपत्यकामा यो नागको कुरा, जस्तो पाटनको मत्स्येन्द्रनाथ जात्रा, त्यसमा फोटो देखाउने जात्रा, त्यो नागको कुरा आयो, नागले दिया फोटो, नागको कुरा आयो। तौदहमा जाउँ कर्कोटक नाग, नागको कुरा आयो। त्यस्तै गरेर हाम्रो पनौतीमा पनि जात्रामा त्यहाँनिर पनि बासुकी नागसँग केही कुराहरू उल्लेख छ त्यहाँ है। तपाईँ हामीले विभिन्न मन्दिरहरू हेऱ्यौँ भने त्यो मन्दिरलाई पेटी लगाएको जस्तै गरेर, कम्मरमा पेटी बाँधे जस्तै गरेर नाग सुरक्षाको रूपमा रहेको हुन्छ। नाग कतै न कतै आउँदो रहेछ। त्यस्तै नै हाम्रो भक्तपुरमा पनि बिस्केट जात्रासँग नागको कुराहरू जोडिया छ। अब यो होइन पनि भन्न सकिँदैन, हो भन्न पनि अलि अप्ठ्यारो छ। तर पहिलेदेखि भन्दै आएको त्यो टोटली वाहियात हुँदै नभएको कुरा त गरे होइन होला पुर्खाले भन्दै सुन्दै आएको कुराहरू। अब अनि अर्को कुरा के हो भने मैले अघि भने नागको कुरा अन्य जात्रा पनि मिल्या छ भनेर। अनि विद्वानहरूले के पनि भनेको छ, यहाँको पुरानो बासिन्दा त नागहरू, नागगण जातिहरू, अनि उनीहरू यहाँ चाहिँ बाहिरका आएकाहरू यहाँसँग झगडा हुने, नागगण जाति हराएर गोपाल शासक भयो, गोपाललाई हराएर महिषपाल भयो, महिषपाललाई हराएर किराँत भयो, किराँतलाई हराएर यसै यस्तै कुरा भन्छन्। भनेपछि यहाँको सुना नाग त आयो नि, नागसँग द्वन्द्व नै आयो।
अब यहाँनिर पनि यो कथामा के भन्दा भने त्यो नागसँग द्वन्द्वको कुरा छ हेर्नुहोस् होइन। जमाले अब कथा अब त्यो किंवदन्ती छोटोमा भन्दाखेरि कुनै त्यो कुनैले चाहिँ शेखर आचार्य भन्ने तान्त्रिक किराँतहरूले आक्रमण गर्दाखेरि शिवदेव राजाको समयमा त्यो उनीहरूलाई हराउनको लागि त्यो तन्त्रविद्या प्रयोग गरेर राजाको अनुरोध अनुरूप आफूलाई बाघको रूपमा परिणत गरेर सबलाई भगाएको। पछि उसको मिसेसलाई एउटा अजिङ्गरको स्वरूप हेर्न मन लाग्यो, केही मन्त्र पढेर पढ्नुभन्दा पहिले यो अक्षता तिमीले नै हेर्न पुगेपछि मलाई फ्याँक, त्यसले पूजा गर्नु, म फेरि मान्छे हुन्छु भने डराएर नफ्याँक्नु नसक्या, दुवै आफूले खाइदियो, दुवै अजिङ्गर भएको कुरा। त्यस्तै गरेर अब राजकुमार आयो, बिहा गरेँ, तपाईँ त्यो छोटोमा भने मैले नागको पालबाट नाग निस्केको, कैयौँ त मरिसके, त्यो योजनाले अब एउटा भद्रकाली अजिमा भन्छ, एउटा चाहिँ ग्रान्ड मदर होइन, अनुभवी, उसले चाहिँ यसो छ है बाबु भनेर भने, त्यही हिसाबले तरवार खड्ग जे छ चुपी प्रयोग गरेर मारेको यी कुराहरू छन्। अब त्यही सर्प मारेको उसमा चाहिँ विषयाट सर्प मारियो भन्ने अर्थमा भन्ने कुराहरू पनि छन्। र अर्को के पनि पाइन्छ र भने अब मैले यो सबै कुरा भने म एकचोटि स्रोत बताउँ, यो मेरो आफ्नो कुरा होइन। हाम्रो मित्र प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन, उहाँको कृति, त्यस्तै अर्को मेरो मित्र छ गोपाल धौबन्जार डाक्टर, उहाँले पनि बिस्काको बारेमा लेख्नु भएको छ। अनि अस्ति एउटा जधारी मित्र भक्ति सुन्दर जधारी, उहाँले बिस्का जात्रामा अलिकति मैले उसँग किताब ल्याएको थिएँ र अनि अरू लेखहरू आफूले पनि के भने यो सबैको आधारमा मैले यो बताइराखेँ, मेरो स्रोत त्यही नै हो। अब यिनीहरू किताबमा यिनीहरू के लेखाएको छ भने उहाँले जधारीले किंवदन्तीहरूमध्ये यो जुन अहिले हामी यो लिङ्ग उभ्याउने ठाउँ छ त्यहाँ जङ्गल थियो, अनि त्यहाँ एउटा राजकुमार घुम्न आएछ यो सहरमा, अनि यहाँको राजकुमारी बिहा गर्नु भयो भने राजा हुन पाउने कुराहरू त्यसोबाट हेर बाबु तिमी मर्छौ, राजकुमारी नागबाट पालबाट सर्प निस्किन्छ, त्यो चुपी घाटमा चुपी भने नि त चुपी तरवार जस्तो त्यो छ, लिएर जाने राति मार्ने है, विचार सबै कुरा बताएछ। त्यही अनुसार भयो र सर्पलाई मार्यो। अनि त्यो सर्पहरूले के भने हामीले कैयौँ राजकुमारहरूलाई मारिसक्यौँ, तपाईँले हामीलाई मर्नासम्म गर्नु हामी त मरिहाल्छौँ, त त्यसै नै हामीले देखाइदिनु, हाम्रो पनि केही चर्चा होला भन्ने खालबाट त्यो रुखमा चुन्यायो, त्यो मरेको सर्पहरूको एक जोडी त्यो उनीहरूको लास झुन्ड्यायो, हेर्दै गयो, त्यो दिन बित्दै गयो, हरेक वर्षमा गर्दै गयो। पछि उनीहरू रुख पनि भएन, त्यसो हुँदाखेरि अनि रुखको सट्टा एउटा काठको मुढो थड्याउने कुरा भयो, त्यो देखाउने भनेर भनियो र यसरी त्यो नाग झुन्ड्याउने परिपाटीमा आएछ। मैले छोटोमा भनेको। अब कतिपयले अब यही नै भन्दो रहेछ, टिभीहरूमा त्यही पनि भन्दो रहेछ। अब यो यसलाई अब हामी कसरी बुझौँ त भन्दा त्यो पनि हुनसक्छ। नागगण जातिको द्वन्द्व र नागलाई पराजित गरे। हाम्रो काठमाडौँ उपत्यकामा नागगण जाति र कृष्णको नेतृत्वमा गोठालाहरू गोपालहरू यहाँ आएको, नागगणसँग युद्ध भएको, उनीहरूलाई पराजित गरे। यहाँनिर पनि त्यही नै कुरा, नागलाई पराजित नै गरे। त्यो कुरालाई एउटा कथामा नागबाट निस्क्या भन्ने कुराहरूले जोड दियो कि तिलस्मी कुराहरू, त्यो नागलाई पराजित गरेको कुरा नै बुझिन्छ। अनि त्यो भइसक्यो र त्यसपछि त्यही हेर्दै गयो। अनि यो जात्राको चर्चा परिचर्चा बढ्दै गयो र अब कथा किंवदन्ती अनुसार काशी विश्वनाथ हुनुहुन्छ, विश्वनाथ भन्या भैरव, भैरव भन्या महादेव, महादेवको सहस्र रूप भयो नि त। अनि उसलाई पनि यहाँ जात्रा हेर्न मन लागेको छ, हेर्न आएको र त्यो आचार्य त्यो तान्त्रिकहरूले भैरव भने महादेव विश्वनाथमा थाहा पाएर टाउको काट्या, यी कुराहरू सबैलाई थाहा छँदैछ। त्यो कन्तुरमा राखेको छ, उसको टाउको भन्छ, हेर्न हुँदैन भन्छ, यी कुराहरू छन्। र अनि उ भएर त्यो जात्रामा अब भैरवलाई पनि उनले के भने अब रिसमा भैरव त एकदम खतरा खालको,
त्यहाँ नजिक एउटा रोचक पाटो पनि छ नि, जुन चामलकै बिया नै ठुल्ठुलो केजीौँ केजीको चामलको बिया पनि भेट्छ।
म बताउँछु तपाईँलाई, हुन्छ। अनि बस्यो, म बस्छु ठिकै छ, मैले भनेको कुरा पनि मान्नुपर्छ भन्ने कुरा। अब भैरवलाई चित्त बुझाइ मान मर्यादा जे गर्नुपर्ने हो गऱ्यो, पूजापाठ गरेर बस्यो राखेर उसको पनि जात्रा चलाउने भयो, एउटा भिआइपीको रूपमा ट्रिटमेन्ट गरियो उसलाई। पछि हुँदा हुँदा अब भद्रकालीकोसँग उसको एफेयर बढ्यो, भैरव भद्रकाली श्रीमान श्रीमती भए। ओ भैरव भन्या त त्यो विश्वनाथ भन्या त हाम्रो ज्वाइँ पऱ्यो, हेर्नुहोस् हाम्रो हजुरआमा पऱ्यो भद्रकाली, यहाँको चेलीबेटी ज्वाइँ पऱ्यो भैरवनाथ, र यिनीहरूले हाम्रो रक्षा गरे। हाम्रो प्राय विभिन्न ठाउँमा भैरवलाई एउटा रक्षकको रूपमा लिइन्छ। अब ज्येष्ठ मलाई पनि ज्वाइँ नै हो यहाँको, उसले पनि रक्षा नै गर्यो।
यसो हेर्दाखेरि ज्वाइँहरूले रक्षा गरेको पाइन्छ, तर अब अचेल त्यसको अलि अवस्था प्रतिकूल हामीले पाउँछौँ। सधैँभरि एउटै हुन्छ भन्ने छैन, तर जे होस् भैरवलाई यसरी सम्मान गरेर राखियो। अब अर्को कुरा धार्मिक हिसाब हेर्दाखेरि जुन वैदिक सनातन धर्म, जसलाई हामी छोटोमा हिन्दू धर्म भन्ने गर्छौँ, त्यसको विभिन्न हाँगामध्ये शैव, वैष्णव, शाक्त आदि छन्। शैवमा पनि विभिन्न हाँगाबिङ्गाहरू छन्। त्यसमध्ये यो शैव धर्मसँग सम्बन्धित शिवकै आकारको रूप लिन्छ भैरवलाई, विश्वनाथजी पनि भन्छ। त्यसो हुँदाखेरि यो जुन शैव धर्मको जुन प्रभाव छ भित्र, अब त्यसले विशेष मौका पायो। त्यो मौका पाउनमा चाहिँ अब विशेषतः स्वरूप यक्षमल्ल
मल्लकालीन समयबाट नै शिवको विशेष महत्त्व नेपालमा बढेको छ, किनकि त्यो समयमा बुद्धिस्टहरूको वर्चस्व थियो।
अरू मल्ल आयो बढ्यो होइन थियो। अब यसरी अब शैववालाको जसरी मल्ल त केही त मिनिमाइज त पारिसकेको थियो। पछि अब यक्ष मल्लले उसको समय आइपुग्दाखेरि के भयो त भने उसले पनि नेपाल एकीकरण गर्ने प्रयास गरेको थियो, विजय अभियान उसले चलाएको थियो। र भनिन्छ र यो गया अथवा गङ्गा अथवा चाहिँ मिथिलासम्म, उता शिकारजोङसम्म यी एरियाहरू जितेर एउटा सिङ्गो राज्य बनाएको, त्यो कालान्तरमा टुक्रियो र होइन, त्यो प्रयास गरेको थियो। र त्यो विजयको उल्लासमा झन्डा त गाड्नेको चाहिँ अब हामी सगरमाथा चढ्यो क्यारे, झन्डा गाड्यो, त्यो खुसियाली विजय उत्सवको रूपमा आयो। यो मामला इन्द्र पनि यहाँ आएको भन्ने कथाहरू पनि पाइन्छ। देश आएर अनि उसले झन्डा दिएको त्यही इन्द्रध्वज भन्ने इन्द्र जात्रा कुरा आएर काठमाडौँमा। अब यसरी त्यसमा अब लिङ्गो भयो, त्यसमा चाहिँ दुईवटा पटाका हलिम पटाउ भन्छ, हलिरहने, आकाशमा हलिरहने, फलफराइरहने ध्वजा त्यो रह्यो। अब त्यो किन त भन्दाखेरि यो त्यहाँ विभिन्न पूजा विधिहरू गरिन्छ, तान्त्रिक विधिहरू भन्छ, धार्मिक हुँदा हुँदा तान्त्रिक हुन पुग्यो।
सरलाई मैले यहाँ नजिकै जोडेँ त्यो सँगसँगै, कृपया त्यो जुन छ नि सर, 55 हातको लिङ्गो अनि त्यसमा चाहिँ ध्वजा फरफराइन्छ,
हजुर, त्यो ध्वजा पनि एउटा 34 हातको रे, एउटा 32 हातको रे,
त्यसको पनि छुट्टै किसिमको किंवदन्ती रहेको छ सर।
के कारण होला, के होला कि त्यो मलाई चाहिँ त्यो थाहा भएन। तर 55 वालामा मैले के यहाँ भन्न खोजेको छ भने जस्तो 55 झ्याल छ नि, 53 पनि भएन, 54 पनि, 56 पनि भएन, किन झ्याल 55 भन्ने मामला अहिले विद्वानहरूले के अब भूपेन्द्र मल्लले कुन मनसाले बनायो त्यो उहाँले नै जानुन्। तर अहिले यो खालको उहाँको अरू एक्टिभिटिजहरूलाई हेरेर शिवप्रतिको उहाँको धर्मप्रतिको उहाँको शैव धर्मप्रति उहाँको आस्था, यी तमाम कुराहरूलाई हेरेर मान्छेले कसरी अर्थ्याउन पुगेको छ भने शिवको चाहिँ एकादश रुद्र भन्छ, 11वटा रूप। अनि यो संसार बनेको पञ्चतत्त्वले भन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश, 11 पञ्चे
55
त्यो हिसाबले पनि त्यसरी नै अर्थ्याउन गयो हो होइन मलाई थाहा छैन, यसरी पनि अर्थ्याउनु
भनेपछि यसरी पनि भन्न सकियो, एकातर्फ 55 झ्याले दरबार बनिसकेको थियो, अर्कोतर्फ 55 हातको लिङ्गो उभ्याइयो।
लिङ्गो उभ्यायो होइन त। अब यसरी छ। अनि त्यो लिङ्गोलाई अब यहाँनिर अलिकति फरक, झन्डाको लागि त्यो लिङ्ग त्यो जुन काठको मुढो छ त्यो लिएको यो टाठलीबाट ल्याउँछ, त्यहाँ योसिङ गुँ भनेर अलग्गै छ, त्यसको पनि विधि विधानहरू छन्। यो सबैको लिङ्गो उभ्याउने यी आदि माने यति मात्रै होइन, यसमा चाहिँ तान्त्रिक वैदिक विधि विधानले पूजा आजा गर्ने अनेक कुराहरू छन्। दशकर्म पनि गरिन्छ यो लिङ्गो उभ्याउनेको, यो व्रत भन्ने यी के के भन्ने खालका कुराहरू, यसलाई एउटा जीवदान दिने भने जस्तै।
हात नभएको लिङ्गो पनि उठाइन्छ नि त सर,
राइट। अब त्यहाँनिर कस्तो उठाएछ भने त्यो जुन लिङ्गवाला छ नि त्यो देउताले के गणेशको छन् कि चोरेर खाएछ, लिएर चोरेर खाएछ, त्यसरी नै उसलाई सजाय स्वरूप हात काटिदिएको यादि भन्ने कुराहरू छन्। त्यो चाहिँ अब
राज्यको विरोधका स्वरूपमा उभ्याइने लिङ्गो पनि भनिन्छ नि सर, त्यसको वास्तविकता चाहिँ हो के नि सर?
त्यो पनि हुनसक्छ कि उसको चाहिँ यो सत्ताको जुन अब हामी लिङ्गको कुरा गर्दैछौँ, यसको सत्ताको विरोधमा के उसले गरे हुनसक्छ, त्यसै उसको बराबरीमा आएको होला, तँलाई किन बराबरीमा राख्ने र तेरो हात काटिदिउँ भनेर सजाय पनि दिएको होला। त्यो पछाडि अनेक खालका कुराहरू हुन्छन्, त्यो बारे त्यति राम्रो मलाई थाहा भएन। र त्यो पनि त्यो चाहिँ अब कहिले हो भने चाहिँ अब चैत्र मसान्तमा उभ्याएर वैशाख 5 मा मात्रै थाल्छ त्यो चाहिँ। अब यताको
बिहान यता ढालिन्छ, बेलुका यसुङख्यालमा ढालिन्छ।
एकजना हालिन्छ है। त्यसैले अब यताको चाहिँ उसमा चाहिँ त्यो 55 हाते लिङ्गो त्यसो उभिएर राख्यो र त्यहाँ झन्डा राख्यो। अब थोरै म यो बिस्का किन भन्यो भन्ने कारणमा जाउँ। अघि हामीले बीको कुरा गऱ्यौँ, सर्पको कुरा।
अब विद्वानहरूले मैले अघि सोर्स बताएँ, उहाँहरूले के भन्नुभएको छ भने त्यसो होइन, यो टोटली यो हाम्रो यो जात्रा चन्द्र वर्ष अनुसार होइन, सूर्यमान अनुसार चल्ने जात्रा हो यो। अब सूर्य चैत्र मसान्तको समयमा मीन राशिबाट वैशाख 1 गते हुँदाखेरि मेष राशिमा सङ्क्रमण, त्यही भएर सङ्क्रान्ति भन्ने कुरा आयो। त्यो भएको त्यो बेलामा सूर्य हाम्रो पृथ्वीको जुन विषुवत रेखा वा भूमध्य रेखा भन्दो रहेछ त्यसको ठ्याक्कै माथि पर्ने रे। त्यसो हुँदाखेरि दिन र रात बराबर हुने, त्यो दिन महत्त्वपूर्ण भएकोले त्यो सूर्य कहाँ परेको त विषुवत रेखाको माथि। त्यो विषुवत भन्ने शब्दबाट त्यो ट्विस्ट हुँदै हुँदै गएर यो बिस्का, र बिस्कालाई अब बिस्केट भनेर भन्यो, यो ओरिजिनल यहाँ सबैले मान्ने अब यहाँको लोकल भाषामा बिस्का भनेर भनिन्छ। अब यो शब्द यसरी आएको भन्छ, त्यसमा अब केले बिस्क्या त के के शब्दहरू प्रयोग भएको छ त्यतातिर अब किताबहरूमा पाइन्छ, यी विभिन्न शब्दहरू भन्छ। अब यसरी यो विषुवत रेखाबाट बिस्केट भएको भन्ने खालका कुराहरू भन्छन्। अब यसरी नामाकरण गरे यो यसलाई अब भव्यता दिने काम मैले अब यक्ष मल्लको समयमा आएँ, उसले जित्यो। किन भन्दाखेरि यसरी ध्वजा विश्वकेतु भने झन्डा नै हो, विश्व ध्वजा नै हो, केतु भने ध्वजा नै हो। यो अब यस कारणले कि यो संसारमा सबैको जय होस्, कल्याण होस्, सुख शान्ति होस्, दुर्भिक्ष अनावृष्टि अतिवृष्टि त्यस्तो केही नपरोस्, कसैको पनि दुःख नहोस्, सबैको भलो होस् भन्ने आशयले त्यो खुसियालीमा यो उभ्याएको भन्ने खालका कुराहरू पनि पाइन्छ लेखेको। अनि अर्को कुरो उहाँहरूले नै लेख्नु भएको छ, यो भैरव भनेपछि अलिकति रोमान्टिकवाला देउता, जहाँ चाहिँ उसको शक्तिलाई च्याप्या मूर्तिहरू चित्रहरू देख्नुहुन्छ। अब यहाँनिर पनि यहीसँग संसर्गमा के भन्ने गरेको छ भने त्यो भए जुन हामी लिङ्गो भन्छौँ त्यो भैरवको लिङ्ग, अनि उसलाई तान्नुको लागि जुन 8वटा डोरी मोटो मोटो प्रयोग गरिन्थ्यो अष्टमातृका भन्छ। त्यो जुन ध्वजा छ त्यो ध्वजा शक्ति देवीको प्रतीक भनिन्छ, उनीहरूकै समागमको एउटा यो उत्सव भन्छ, त्यसो पनि भन्ने गरेको छ। अनि यो जात्रा हेरेर जुन यो वैशाख 1 गते लिङ्ग ढालेपछि भैरव र भद्रकालीको रथ फेरि त्यो गहिटीमा पुर्याइन्छ, त्यहाँ रथ जुराइन्छ, त्यो पनि समागमकै प्रक्रिया भनेर भन्छ। अब यस्तो यहाँ मात्रै होइन, यहाँ हाम्रो यो लाकोजी भन्छ एकजना विद्वान पनौतीको, उहाँले त्यहाँ पनौतीको जात्राहरूको बारेमा एउटा किताब लेख्नु भएको छ र त्यो किताबमा पनि उहाँले सूर्यप्रसाद लाको पनौतीको केही जात्रा भन्ने पुस्तक उहाँले लेख्नु भएको छ। त्यसमा त्यो अब त्यो पनि यो ज्येष्ठ पूर्णिमा हुने होइन त, र त्यहाँ चाहिँ उन्मत्त भैरवको रथसित भद्रकालीको रथ 3 चोटि जोडाइन्छ। इन्द्रेश्वर महादेव पनौतीको नाम हो, इन्द्रेश्वर महादेवको रथसित भद्रकालीको रथ 3 चोटि जोडाइन्छ। त्यो जोडाइनेलाई पनि समागमको प्रक्रिया रूपमा त्यसको खुसियालीमा कसैले न खुसी हुन्छ अबिर यी आदि छरिन्छ। पहिला पहिला त्यो जात्रा राति गरिन्थ्यो अरे, केटाकेटीले आइमा नहेरोस् भन्ने, अब अहिले त्यसो छैन गरिन्छ। भनेपछि यो खट जुधाउने भने त्योसँग सम्बन्धित भन्ने कुरा त्यहाँबाट पनि केही कुराहरू आउँछ। मैले अघि भने भैरव भनेपछि अलिकति त्यस्तो खालकै देउता भन्ने खालको त्यो कुराहरू पनि राखेको छ। अब यो जुन शक्तिको रूपमा भनिएको छ त्यो मङ्गल होस्। वास्तवमा मलाई के लाग्छ भने यो संसारमा कुनै पनि भन्ने कुरा भल्गर भने पनि छैन, कुनै पनि स्वच्छ भने पनि छैन, समय सापेक्ष कुराहरू हुन्। तपाईँ कसरी लिनुहुन्छ त्यसलाई?
त्यो त हामीले पनि देख्न सक्छौँ नि सर, किनकि आस्थाका धरोहर मन्दिरका टुँडालहरूमा जुन समागमनका दृश्यहरू छन् ती समागमनका दृश्य त्यो समयलाई नै चित्रण गरेर कुदिएका होलान्।
कसरी? हजुर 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 हजुर
त्यो परिस्थितिसँग या त्यो शिक्षासँग जुन समयमा हाम्रा ती मन्दिरका टुँडालहरूमा ती समागमनका दृश्यहरू कुदिएका थिए त्यो बेला अमेरिका जस्ता देशहरू भर्खर पत्ता लाग्दै थिए। भनेपछि अहिले हामी आएर यौन शिक्षाको कुरा गरिराखेका छौँ। के छ सर, यो विषयमा पनि अलिकति प्रस्ट्याइदिनु कृपया। मैले तपाईँलाई यतातर्फ केन्द्रित गरेँ। त्यस्ता ती टुँडालहरूमा कुदिएका ती समागमन र सम्भोगका दृश्यहरू जुन छन् त्यसले के चित्रण गर्छ सर?
अब त्यो मामलामा किन त्यस्तो राख्यो भन्ने सन्दर्भमा मैले एक दुईवटा किताब यसो हेरेर के पाएको छु भने दुई तिन किसिमको व्याख्याहरू छ, कारणहरू। एउटाले के भने हेर तिमी यो विभिन्न किसिमको विकृतिहरू जुन वासनाबाट आउने जुन विकृतिहरू छन् त्यसलाई त्योबाट मुक्त गरेर यस्ताहरूबाट मुक्त भएर तिमी भित्र पस भन्ने खालका पनि भनेका छन्। कसैले के भनेको छ भने त्यस्तो चित्र या त्यो काठमा कुँडिएको ढुङ्गामा कुँडिएको त्यस्तो भए मूर्तिहरू भएपछि चट्याङ पर्दैन भन्ने खालका पनि कुराहरू भन्छन्। कतिको वैज्ञानिक छ छैन त्यो मलाई थाहा छैन। अनि अर्को कुरो के पनि भनिएको छ भने त्यतिखेर ठाउँ त यही नै हो नि, जनसङ्ख्या त अहिले पनि 3 करोड नाग्यो, त्यो बेलामा त थिएन क्यारे, मान्छेले चाहेको पनि थियो। त्यसो हुँदाखेरि त्यो तपाईँलाई भने यौन शिक्षा हाम्रो पूर्वेली दर्शनमा त ऋषि छन् नि एउटा वात्स्यायन भन्ने, जस्तो यौन शिक्षासँग सम्बन्धित कति पछि आएर पश्चिमेलीमा फ्राइड आएको हो नि, होइन। यही कुराहरू छन्। अब मैले अघि भैरवकै कुराहरू गरेँ, त्यहाँबाट पनि कैयौँ कुराहरू भनेको छन्। अर्को कुरा तपाईँलाई थाहा होला, यो नेवार केटीहरूलाई बाह्रा टेउ भन्छ, गुफा राख्ने भन्छ अहिले पनि। त्यो गुफा होइन कि विद्वानहरूले यसरी अर्थ त्यो गुफा राख्नु भन्न मिल्दैन, त्यो तिमीले यो काम गर्नुहुन्छ यो काम गर्नु हुँदैन बार्ने सिकाउने हो, यो गर यो नगर, यो गर्नुपर्छ भने बार्ने सिकाउने पिरियड हो भन्छ, त्यसलाई गोप्य राखेर गरिन्छ। त्यहाँ त्यो 12 दिन राख्ने दौरानमा 4 दिन घरका सिनियर आमा, हजुरआमा, फुफू जो महिला सिनियरहरू हुनुहुन्छ उहाँ भुक्तभोगी भए आफ्नो पारिवारिक जीवन बिताएर अब आफ्नो चेलीबेटीलाई जो भर्खरै आउँदैछ, तिमी महिला हौ, महिला भए बापत तिम्रो शरीर यस्तो हुन्छ, यसको काम यो यो हो, यसरी गरिन्छ, बिहा यसरी हुन्छ, यसरी बच्चा जन्माइन्छ, तिमीले महिलाहरू यो काम गर, यी तमाम कुराहरू त्यहाँ शिक्षा दिइन्छ भन्छ। अरू पनि दिइन्छ, यो पनि यौन शिक्षा पनि दिइन्छ। अब अहिले त बकाइदा पढ्न पाइन्छ, यो त्यो त्यतिको सान्दर्भिक भएन, अहिले त्यति थाहा सायद त्यो सबै कुरा यहाँ भन्छ भएन त्यो मलाई थाहा पनि छैन। अर्थात् त्यो शिक्षा दिन संस्कृति पनि छ भन्न खोजेँ मैले, अघि हाम्रो संस्कारमा पनि। अब यहाँनिर पनि अब यो भने अब अघि भने कि जात्रा एक अर्थ अनेक कुराहरू अनेक किसिमबाट हेरिन्छ। यस्तै हो यो संसारमा कुनै पनि एउटा कुरा भयो भने त्यसलाई विभिन्न मान्छेले विभिन्न अर्थले बुझ्ने गर्छ। तपाईँले पढ्नुभएकै होला होइन त, त्यो कालिदासको कुरा होइन। अब उसको चाहिँ त्यो राजकुमारीले एउटा औँला देखायो ब्रह्माण्ड एक भन्ने मामलामा कालिदासले बुझ्यो मेरो एउटा आँखा घोचिदिन्छु भने बुझ्यो, तैँले मेरो एउटा आँखाको त्यो दुइटै खतम पारिदिनु, दुइटा औँला देखायो। त्यसलाई अब त्यो विदुषी महिलाले राजकुमार के अरे त अरे बा ब्रह्माण्ड एक हर ठाउँमा दुई छ नि, दिन रात सुख दुःख होइन त, यसरी अर्थात् बुझ्ने कुरा आफ्नो हैसियतले बुझ्छ। अब यी कुराहरू भए। अब यहाँ पनि यस्तै यस्तै किसिमबाट भने अब त्यसो होइन पनि भन्न मिल्ने, अघि पनि पनौतीको मैले उदाहरण दिएँ, यहाँ पनि सायद त्यस्तै त्यस्तै होला। र यो पनि भयो फेरि जीवनको एउटा महत्त्वपूर्ण पक्ष पनि हो नि त्यो, फेरि नभए यो संसार समाज परिवार देश अगाडि बढ्दै बढ्दैन,
सृष्टिको संरचना नै समाप्त हुन्छ।
त्यही भएर त हाम्रोमा अब यो इसाई धर्म वा मुस्लिम धर्म वा सिखमा त्यस्तो छ छैन मलाई थाहा छैन, तर हाम्रोमा चाहिँ यौन अङ्गलाई पूजा गर्ने विधि छ नि, हाम्रो परम्परा छ होइन त।
शिवलिङ्गलाई पूजा गर्छौँ हामी
कामाख्या देवी भन्यो होइन त, अब हाम्रो गुहेश्वरी भन्यो, शिवलिङ्गै भयो बगेर अब त्यो त कथामा वर्णित कुराहरू हुन् है। यहाँ पनि अब सिन्धु घाँटीको सभ्यता त्यहाँ पनि शिवलिङ्गवाला पूजा त्यो विधिहरू बताएकै छ, त्यहाँ आकृतिहरू त्यो भनेकै छ। हाम्रो पूर्वीय दर्शन त्यो एउटा ठुलो महत्त्वपूर्ण पक्ष हो जीवनको लागि।
सरलाई मैले यता केन्द्रित गरेँ सर, कृपया अलिकति यो जुन छ नि भक्तपुरमा मनाइने पर्वहरू, जात्राहरू, रीतिरिवाजहरू अन्य स्थानभन्दा किन पृथक र भिन्न छ सर?
अब जस्तो तपाईँले फरक जुन भन्नुभयो नि, रथ त कान्तिपुरमा पनि तान तान्छ, दोलखामा पनि तान्छ होइन त, पाथनमा पनि तान्छ, तर यो यिनीहरू सबै ठाउँमा यो कुरो मात्रै तान्छ, टग अफ वारको हिसाबले दुई चारवटा ताना तान चाहिँ गर्दैन। तर यहाँ हामी के गर्छौँ त, त्यो रथ तयार भइसकेपछि चाहे त्यो 27 गतेको दिन होस् चाहे त्यो वैशाख 5 गतेको दुई दिनमा तल्लो तोल र माथिल्लो तोल दुई ग्रुप विभाजन भयो होइन त, तमरीभन्दा माथिको माथिल्लो तोल, तमरी तल्लो तल्लो तोल भयो, डोरी राखेको हुन्छ, तानातान गर्छ, रमाइलो टग अफ वार भयो। त्यहाँ राजाको पनि उपस्थिति, त्यहाँ रैतीको पनि उपस्थिति।
रैतीको पनि उपस्थिति, राजाको पनि उपस्थिति।
यो हेर्नुहोस् त, त्यो जात्रामा सहभागी
अहिले त राजा र रैती भन्नै मिलेन, सम्पूर्ण नागरिकहरूको उपस्थित हुन्छ।
नागरिकहरू होइन त। त्यहाँ अघि भने पोडे च्यामे बाहुन राजा छोतीदेखि साउस महाजन सबैको उपस्थितिमा हेर्नुहोस् त, त्यो सबै समान ढङ्गबाट रमाउँछ। हामी कति साम्यवादी समाजवादी स्वभाव छ हाम्रो होइन त। त्यसरी यो त्यस कारण यो भिन्न भयो नि।
सर तपाईँलाई यहाँनिर फेरि पहिले जोडी के बिस्का जात्रामा जुन किसिमको अब ढुङ्गा हान्ने भनिन्छ, तर ढुङ्गा चाहिँ यहाँ हुँदैन, अप्पा नै हान्ने हुन्छ, इट्टा नै हान्ने हुन्छ।
यो परम्पराको विकास कहिले भयो होला? त्यसकारण पनि पछिल्लो समयमा ओहो भक्तपुरको विस्का जात्रा भनेपछि त हानाहान हुने जात्रा है भन्ने किसिमको एउटा छाप बसिसकेको थियो, तर केही वर्ष यता फेरि त्यसमा क्रमगत रूपमा सुधार देखिएको छ।
सुधार पनि हुँदैछ।
यो झगडालु स्वभाव, अराजकताको स्थितिहरू सिर्जना गर्ने परम्परा कुन समयदेखि विस्तार भयो सर?
हजुर, अब पछिल्लो पुस्ताहरूले हेर्ने बेलामा जब बिस्केट सुरु हुन्छ र तान्ने कुरा आउँछ, 27 र 5 गते कुराहरू, क्वाँ विजय र ठाँ विजय भन्छ, त्यो दुई दिन अझ सिरियल नै चलिएको छ। अब 27 गते सुरु भएको जाँदा त्यो तल जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यहाँ नपुर्याएसम्म तान्ने बेला झगडा 2-3 दिन लगातार पनि भएको पनि देखाएको छु मैले। अब त्यो अब हाम्रो पुरुषोत्तम सरले उहाँले किताबमा जहाँसम्म लाग्छ 26 सालमा भने जस्तो लाग्छ उहाँ किताबमा लेखेको छ। त्यहाँ त्यो बेला चाहिँ कसैले केहीबाट के कसै ढुङ्गा केही इँटा हानेछ र त्यहीँबाट उत्पातका चाहिँ अब के कस्तो हुन्छ भने बनाउने मान्छेहरूको सङ्ख्या कम हुन्छ, बिगार्नेको सङ्ख्या धेरै हुन्छ, बिगारेर रमाउनेहरूको सङ्ख्या धेरै हुन्छ, बनाएर रमाउनेको सङ्ख्या थोरै हुन्छ। त्यही भएर दुःख छ नि संसार
यो भनेपछि इतिहासदेखि वर्तमानसम्मको तपाईँको अनुभवले एउटा कुरो चाहिँ भन्छ, यहाँ बनाउने कम हुन्छन्, बिगार्ने धेरै हुन्छन्।
धेरै हुन्छ।
त्यो मानव स्वभावभित्र देखिने एउटा महत्त्वपूर्ण चरित्र र पाटो हो,
हजुर हजुर, अब झगडा पहिले पनि हुन्थ्यो, मैले सुनेको थिएँ, पहिला पहिलाहरू पनि हुन्थ्यो। त्यो 2-3 जनाको सामूहिक व्यक्तिगत झगडा मात्रै हुन्थ्यो। त्यो जात्राको बेला प्रायः जाँड खाएर आउँछ, यादी हुन्छ साह्रै कुरामा। अब कुनै टाइमको रिस छ भने त्यो बेला भेटायो बेला हान्ने भन्ने खालको यहाँ मात्रै होइन, काठमाडौँमा पनि हुन्छ त्यस्तो जात्राको बेलामा यताउति हुने। अब परम्परागत रूपमा तल्लो तोलले माथिल्लोलाई हान्नै पर्ने, माथिल्लो तोलवालाई तल्लो तोललाई हान्नै पर्ने, यी आदि कुराहरू। अब यहाँनिर मलाई के लाग्छ भने प्रपर हामीले भक्तपुरकै निवासी तपाईँ हामी जस्ता खालका जुन हौँ, हामीमा त्यो हान्ने भन्यो भने अहिले त्यो रथ तान्नु, यसले तान्न पाइन्छ त्यसले पाइँदैन भन्ने रेस्ट्रिक्सन छैन, जसले ताने नै हुन्छ।
समानता छ।
जो पनि नै आएपछि जो केही हुने भयो फेरि हेर्नुहोस्, फेरि अर्को के हुन्छ भने मलाई यो चस्मा यो मेरो हो, मलाई जतिको प्यारो लाग्छ त्यतिको प्यारो तपाईँलाई नलाग्न सक्छ, किनभने यो मेरो चस्मा भने फुफू गरेर म यसो गोजीमा हाल्छु, तपाईँ त हाल्नुहुन्न, यो सर के अरे भने यसो गरेर यहाँ छोडिदिनुहुन्छ है। भनेपछि त्यो जात्राको ओनरसिप त्यो त्यसमा सहभागी हुने सबैले राम्रोसँग नलिया पनि हुनसक्छ, जो पाए आए अहिले खेरे हरेक आउन सक्छन्। त्यो कोही कोही त्यसै उच्छृङ्खल प्रवृत्तिको मान्छे पनि होला, केही कारणले अब एक दुईचोटि हान्दै गयो हान्दै गयो, अब हान्ने अब कोही कोहीमा यसो भानु पऱ्यो क्या सरले भर्खर भने जस्तै, त्यसमा एउटा त्यो रिचुअल नै हो, त्यो हान्नै पर्छ त्यो भन्ने खालको पनि बुझ्ने मान्छेहरू छन्। वास्तवमा त्यो होइन, केही विकृति हो। अब यो आकृति आएपछि विकृति हो होइन, संस्कृति आएपछि पनि विकृति हुन्छ पनि, त्यो विकृतिलाई हटाउने नै संस्कृति हो। अब हामीले आर्मी गरेर
फेरि अहिले आधुनिकीकरणले गर्दाखेरि पनि ए तिमीले ढुङ्गा हान्यौ, इट्टा हान्यौ भने तिमी सिसी क्यामेराको कैदमा छौ है, तिमी कारवाहीको भागी हुन्छौ भनेपछि केही वर्ष, एक दुई वर्ष यता चाहिँ नियन्त्रणतर्फ उन्मुख छ।
हामी अब सिसी क्यामेराले हुन्छ या हुन्छ तमाम हुन्छ भन्ने कुराहरू आयो भने हुन्छ भयो उनीहरूको भएको छ है। त्यसै अब यो जात्रा अब तपाईँलाई यो बिस्केट चाहिँ मैले अघि च्याचाको आठहरू भने नि, यसमा अब यो एउटा सेन्ट्रल लेभलको जात्रा भयो, यो लिङ्ग उभ्याउने र ढाल्ने है, भैरवको रथ तान्ने यिनी पनि सेन्ट्रल लेभलकै भयो। अब 27 गतेमा गहिटीमा लग्यो, अब त्यसपछि भद्रकाली यिनीहरू चाहिँ जयसिंह खेवामा लग्यो, त्यहाँ देखा फेरि फर्काएर ल्यायो, रथ जुदायो त्यहीँ राख्ने भयो। अनि माथि अब थाँ बिजायो भन्छ वैशाख 5 गते। पहिला पहिला के भन्छ भने त्यो लेखे अनुसार माथि भनेको त्यति अहिले सडक फराकिलो थिएन, क्वाछेसम्म मात्रै जान्थ्यो, तौमरीभन्दा हल्का माथि। अनि तल ल्याउने भने ल्याएर यो बुल्जा भन्छ, यो गहिटी ओह्राल्ने भने अलिकति उतासम्म त्यहाँसम्म अनि फेरि तलै ओह्राल्ने। त्यसरी भएकोमा अब होइन, अब इज्जतका सवाल भनेको कहाँ दत्तात्रेयसम्म पुर्याउने, कहाँ कहाँसम्म त्यो मन पऱ्यो हुन थाल्यो, भिडतन्त्र हुन गयो। प्रजातन्त्र लोकतन्त्र हुनसक्सम्म राम्रो, भिडतन्त्र भएपछि नराम्रो भयो। अनि एउटा अब हामीले यहाँसम्म ल्यायौँ नि भन्ने खालको यो पनि
भद्रकालीको रथ त कहिलेकाहीँ खोज्नुपर्ने अवस्था हुन्छ, सल्लाहकारी भन्दा उता पुगेको हुन्छ।
गर्ने कहाँ कहाँ पुर्याइन्छ, सानो कहाँ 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 पुर्याइन्छ, त्यो विकृति हो होइन। अब यसमा चाहिँ हामीले नि यो गर्नु हुँदैन है भन्ने खाले बिस्तारै बुझ्दै आएका छ, हामी अब व्यवस्थित हुँदैछ। त्यसरी जाउँ। अब यो चाहिँ सेन्ट्रल लेभलको भयो। टोल टोलमा पनि जात्रा हुन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ माथितिर यो ब्रह्मायणी माहेश्वरीको खट जुधाउने, महाकाली महालक्ष्मीको खट जुधाउने भन्ने त्यहाँ अघि, त्यसै इन्द्रायणीको जात्रा हुन्छ, बाराहीको जात्रा हुन्छ। लगभग यो भएपछि नगरभरिको जात्रा भयो नि। यति मात्रै होइन, यो देउकुवा बिजाएको भन्ने जुन छ नि त्यो आइसकेपछि यहाँ भित्रका विभिन्न देवी देवताहरू तल आउँछन्।
त्यो अनि त्यो सोगम बिउ भनेर वैशाख 4 गते दिन सबैलाई चाहिँ अब भैरवले भद्रकाललाई फकाएको हो, यताउति लुगाफाटो खानेकुरा आदि दिएर सोगम दियो भने त्यही हो। अनि अरूले पनि सोगम दियो भने सबै हुन्छन्। अब यहाँ यसो एउटा म के पाउँछु भने यो बिस्केट जात्रामा जुन पूजनीय देवी देवता भनेको महादेवको परिवारै जस्तो लाग्छ मलाई। भैरव भने महादेव होइन, यो जुन अष्टमातृका भने पार्वतीकै विभिन्न रूप हुन्, पार्वती नै भयो। गणेशलाई भन्छ गणेश भनेको महादेवकै छोराहरू। यो शिव परिवारलाई पुज्ने विभिन्न किसिमबाट विभिन्न उद्देश्यले, किनभने मान्छेले गर्ने गतिविधि नै देउताको मुखबाट देउताको गतिविधिबाट गराएको यो, जहाँ पनि कुनै विवाद हुँदैन, व्यवस्थित पनि हुन्छ है। अब त्यसैले यो शिव परिवारको जात्रा र हाम्रो यहाँ यसो हुन्छ। अब अरूमा चाहिँ यसरी सहभागी हुन त जात्रा हेर्ने पनि सहभागी त हुन्छ नि, अरू ठाउँमा पनि सबै हुन्छ। तर स्पेसली मैले अघि पनि त्यो रथ तान्दाखेरि जुन टग अफ वार पहिला पहिला बुढापाकाहरू भन्ने गर्थे, हुन त म अहिले 70 रनिङ छु होइन त, म केटाकेटी बेला म त्यो बेलाकै 80-85 वर्षका भनेको थिएँ। यो तौमरीमा तानातान हुँदाखेरि यस्तो हुन्छ कि ब्यालेन्स त्यो रथ त माथि आउँछ अरे, यता पनि उत्तिकै फोर्सले तानेको छ, यता पनि उत्तिकै तानेको छ र हुँदाखेरि त्यो चारवटा पाङ्राले भुइँ छोड्या, त्यो एकदमै रमणीय रमाइलो यताउति। अब त्यो पाँच तले मन्दिरमा तौने यताउति जहाँ जहाँ बसेछ यहाँ सबै ठाउँमा मान्छे बस्या, सबै श्रेणीको तहको आदिको कति रमाइलो होला। अहिले पो त हामी मोबाइल छ, नेट छ, टिभी छ, विभिन्न किसिमका साधन त्यो बेलामा त थिएन। र त्यो नि एउटा के भयो त सबैको सामूहिक रूपले मनोरञ्जन लिने भाइचारा अरू भयो।
सद्भाव र भाइचाराको एउटा पर्व पनि रहने भयो।
त्यसैले मैले अघि भने हामीले जात्रा पर्व मनाउने बेलामा त्यहाँ सामाजिक पक्ष, आर्थिक पक्ष हेर्नुहोस्, सामाजिक सद्भाव सबै मिलेर गर्ने भयो, सबै आफन्तलाई बोलाएर हामी भोज खुवाउँछौँ होइन, खान्छौँ खुवाउँछौँ, आफू पनि जान्छौँ, अरूलाई पनि बोलाउँछौँ, त्यो भयो सद्भाव, चिना परिचय सम्बन्ध यी आदि हुने भयो। अब राजनीतिक कुरा गर्ने त्यहाँ चाहिँ राजाको उपस्थित जुन तरवारको प्रतीक रूपमा चाहिँ खड्ग राखिन्छ, त्यहाँ उपस्थित हुनुपछि राजाको वर्चस्वलाई सबैले स्वीकार्यो नि होइन त, उसको नियन्त्रण। अर्को कुरो राजा पनि जनताको माझमा आयो नि फेरि होइन त, यसरी एकअर्काको परिवार
नीति र विधिको शासनको एउटा कार्यान्वयन गर्ने प्रमुख केन्द्रबिन्दु बन्ने भयो।
त्यसो रह्यो, केन्द्रबिन्दु नै रह्यो। अब धार्मिक कुरा गर्दा भैरवलाई मान्ने, गणेशलाई मान्ने, भगवतीलाई मान्ने, ईश्वरप्रति आस्थाको कुरा भयो। त्यहाँ पूजा आजा आदिको जुन संस्कृति छ नि हाम्रो, पूजा गर्ने जे पाए त्यस्तै अक्षताले हान्दैमा त हुँदैन नि। पूजा थालमा नि यो वस्तु यहाँनिर राख्ने, यो वस्तु यहाँनिर राख्ने, यो त्यो छ नियम। फेरि
सर, यो तलेजु र बिस्का जात्राको कस्तो अन्तर सम्बन्ध छ सर?
डेफिनेटली भक्तपुरको हरेक जात्राको केन्द्र तलेजु, तलेजु भने राजा, राजाको मल्ल राजाहरूको इष्ट देवता। यो के हुँदो रहेछ भने अब लिच्छवीहरूको टाइममा मानेश्वरी देवीको चहलपहल थियो अरे, उनीहरूले मानेश्वरीलाई मान्यो। त्यस्तै गरेर मल्लहरू आएपछि यो मल्लहरू त अब यो सिमरनगढबाट ल्याएको तलेजु भवानी भन्छ होइन, अब किंवदन्ती त इन्द्रको त्यो रावणको छोराले लग्यो, त्यहाँबाट रामले ल्यायो, रामले सरयू नदीमा फ्याँकिदियो, पछि नान्यदेवले कहाँ कहाँ सपना पाएर ल्यायो, नान्यदेवको वंशज हरिसिंहदेव यता आयो, यहाँ भित्र आयो भन्छ। अब यहाँको राजनीति राज्य व्यवस्था त त्यो दरबार स्क्वायर तलेजु भित्रको दरबारले चलायो होइन, भनेपछि सत्ता त उनीहरूको हातमा पऱ्यो नि, भनेपछि सत्ताधारीले को हरेक वस्तु त प्रशंसनीय हुने भयो नि। जस्तो उदाहरणको लागि हाम्रो यो झन्डामा जुन किसिम त्रिकोणात्मक झन्डा जुन छ, तपाईँले विभिन्न मन्दिरहरूमा हेर्नु गयो भने त्यो झन्डामा माथिल्लो भागमा सूर्य पाउनुहुन्छ, तलमा चन्द्र पाउनुहुन्छ। पछि आएर यो शाहकाल आएपछि त्यो झन्डामा चन्द्रमा माथि पर्यो, किनभने मल्लहरू आफूलाई सूर्यवंशी ठान्छ र शाहहरू आफूलाई चन्द्रवंशी ठान्छ।
चन्द्रमाथि सूर्य तल
हेर्नुहोस्, भनेपछि सत्ता जसको हातमा छ, जस्तो भनौँ हिजोसम्म खड्गवली हाई हाई भनौँ वा शेरबहादुर हाई, प्रचण्ड हाई जो होइन, अब एकैचोटि थाहा भयो फेरि बालेन हाई हाई आयो नि, जो पनि रासोपा भने जस्तो त्यो सत्ताले पनि प्रभाव
भनेपछि इतिहासका पानाहरू सर, इतिहासका पानाहरूलाई जो शक्तिशाली पात्र हुन्छ त्यसले तोडमोड
त्यसको चाहिँ डोमिनेट गर्छ
डोमिनेटमा नै तोडमोडै गर्न सक्ने भएछ।
भने म त सक्दो रहेछ है,
भनेपछि हामीले पढिराखेका त्यस्ता इतिहासका पानाहरू पनि त्यसरी नै तोडमोड भइरहेका छन्।
त्यसरी भयो। हजुर हजुर। त्यसै अब मल्ल राजाहरूले यस्ता देवी भनेर त्यसलाई मान्यो, उसले मानेपछि अरूले पनि मान्ने भयो। अब बडाले भन्छ जो हुन्छ त्यो सर्वसम्मति भनेर हाम्रो भनाइ नै छ नि, त्यो सबै भयो। जस्तो अहिले तपाईँ हामी अङ्ग्रेजी शब्द किन प्रयोग गरिराखेका छौँ? किनभने हामीले के छ, पाश्चात्य अङ्ग्रेजी विकसित भाषा विकसित सभ्यता त्यो भएपछि राम्रो होइन। त्यहाँ कुराकानी गरेर अझ जस्तै अलि प्रभावकारी ढङ्गबाट भन्नु पऱ्यो भने एउटा अङ्ग्रेजी वाक्य दुई तिनवटा यसो भन्ने अझ प्रभावकारी भएको भने जस्तो।
त्यो त नेपाल भाषामा भने पनि हुन्छ नि, नेपालीमा भने पनि हुन्छ नि।
सरलाई मैले यहीँ जोडेँ कृपया सर, यो सरले पाश्चात्य कुरा निकालिसक्नुभयो सरले।
हजुर।
पाश्चात्य संस्कृतिले नेपालमा कस्तो किसिमको प्रभुत्व जमाइराखेको छ, जुन हामीमा पछिल्लो समयमा परसंस्कृति ग्रहणको प्रभाव व्यापक रूपमा बढ्दो छ, के देख्नुभएको सरले, के बुझिराख्नु भएको छ यो विषयमा?
अब हुन त अब अहिले यो विश्व नै एउटा गाउँ जस्तो भन्छ नि, होइन त? विभिन्न यातायात सञ्चार ग्लोबलाइजेसन होइन, त्यो भएन भन्छ नि।
ग्लोबलाइजेसनबाट ग्लोलोकलाइजेसनतर्फ
भनेपछि एकले अर्कोलाई प्रभाव त पार्छ नै। अब फेरि त्यसरी प्रभावित नभइकन मान्छेले सिक्दैन पनि। यदि नसिकिकनै बस्ने मलाई मेरै गोरुको बारेतका भने हामी फेरि ढुङ्गे युगमै बस्नुपर्ने हुन्छ, होइन त? जस्तो अब म नेवार हुँ, मैले नेपाली त अब सिकेँ, त्यो हेर्दा हेर्दै सिकेँ, तर नेपाली त फेरि अर्को सिक्नु पऱ्यो नि, अङ्ग्रेजी अझ सिक्नु, चाइनिज अझ सिक्नु पऱ्यो नि। भनेपछि अरूबाट त प्रभावित त हुन्छ नै समयको सापेक्ष ती कुराहरू। तर कुरा के हुन्छ भने त्यो कतिकोसम्म लिनु छ, कतिकोसम्म लिनु छैन, कति उपयुक्त छ, कति अनुपयुक्त छ, ग्रहणको त्यो मापदण्ड हुनु पर्यो कि।
ग्रहणको मापदण्ड
जस्तो अहिले पनि हामी कुनै कुरा खाँदाखेरि अथवा काँटा चम्चा प्रयोग गर्दैनौँ, हातले प्रयोग कुनै कालखण्डमा थियो, सफा हातको धोइन्थ्यो गरिन्थ्यो, होइन त? अब काँटा चम्चा अहिले प्रयोग गर्दैन भन्ने कुरा पनि आउँदैन। सबैले गरेको छ, म गर्दिनँ भनेर हातको त्यो खाना पनि भएन नि। त्यो अब हाम्रो शरीरको लागि त्यो नराम्रो पनि होइन। मैले भन्न खोजेँ कति जस्तो मैले कोट लगाइरहेको छु, यो त हाम्रो होइन, प्यान्ट लगाइरहेको छु हाम्रो होइन, यो त हाम्रो सुरुवाल हो, अलिक आफ्नै स्टाइलको छन्। अब कतिपय कुराहरू चाहिँ अब लिए भने आफूलाई सजिलो हुने, उपयुक्त हुने। तर म के भन्छु भने संस्कृति एकले अर्कोलाई प्रभाव त पार्छ नि, त्यसमा विकसित प्रभावशालीले अरू थोरैलाई त प्रभाव पार्छ नि। तपाईँ यहाँ बस्दाखेरि हामी मिनी बसमा बस्ने पनि एउटा मोटो मान्छे म बसिरहेको छु, अब सँगै बस्ने एउटा मोटो मान्छे आयो भने म पनि सिकुडेर बस्नुपर्ने हुन्छ, मेरो ठाउँ पनि उसले लिन्छ। अलि प्रभावशाली अलि लिने त्यो कुरा अलगै हो। त्यसो हुँदाखेरि हामीले कुन कुरासम्म लिनुहुन्छ त्यो लिन्छौँ, हामी लिनुपर्ने हो त्यसो है। अब त्यसको ख्यालै नगरिकन उसले त्यो गरे। जस्तो म एउटा उदाहरण म भन्छु तपाईँलाई, जापानमा जमानामा उनीहरू आफूलाई सूर्यको देश भन्थ्यो, अरूलाई गन्दैनथे, उनीहरू नै सभ्य हुन्थे। अब त्यसरी बसेका मान्छेहरूलाई अब फ्रान्स, इङ्ल्यान्ड आदिले प्रयास गरेर कमोडोर पेरी अमेरिकनवालाले गएपछि त्यहाँ प्रभाव भयो, अङ्ग्रेजहरूको प्रभाव वृद्धि हुँदै गयो। अनि जापानिजहरूको समाजमा के भयो अरे भने उनीहरूकोमा पहिला राम्रो भने डान्स नाच नबाजिकन बस्नु राम्रो अरे कि। पछि अङ्ग्रेजहरूले चाहिँ उनीहरू ब्रस त गर्छ दिनको दुईचोटि, ए त्यो राम्रो हुनेलाई त्यसो ब्रस गर्नुपर्ने छ, 3-4 चोटि गर्नु थाल्यो। अनि यो उनीहरूको शैली चाहिँ चार्ली चाप्लिनवाला वेशभूषा छ नि, त्यसरी त लगाएर हिँड्ने अनि ठुलो मान्छे हुने त्यो प्रवृत्ति। अब हाम्रोमा के आयो भने यो नेपाल अङ्ग्रेज युद्ध पश्चात अङ्ग्रेज त जित्यो, पहिला हामी वीर गोर्खाली र वीर नेपाली भनेर नै लागेका थियौँ क्यारे, होइन त? त्यसमा त अब सुगौली सन्धि पश्चात त हामी त खुम्च्यौँ। हामीले भन्छौँ गर्वका साथ हाम्रो कहिल्यै हाम्रो देशमा विदेशी झन्डा फहरिएन भनेर, तर झन्डा नफरिए पनि आवश्यक खालको राम्रो राम्रो मासु जसरी हामी चोक्टा लिन्छौँ त्यस्तै नै हाम्रो राम्रो सबै कुरा लिएर ढुङ्गा मात्रै छोडिदियो हो नि हामीलाई, त्यही पनि जो झन्डा चाहिँ फहराएन भन्न पायो नि। त्यसैले अब के भयो भने ब्रिटिस शैली नै राम्रो जस्तो लाग्यो, त्यो हुनु पायो जाति हुने खालको भयो। होइन, जङ्गबहादुरले अङ्ग्रेजी शिक्षा पनि ल्याएको, त्यो कुरा पनि ठिक हो। हाम्रो परम्परागत शिक्षाले मात्रै हामी ती ठाउँमा बस्छौँ, अगाडि छलाङ मार्नु छ भने हेर्नु पर्यो। जङ्गबहादुरले इङ्ग्लिस शिक्षा यहाँ दरबार हाई स्कुलमा ल्याएर, त्यसो भन्दाखेरि त्यो पश्चिमीले हामी लियौँ। अब लिँदै लिँदै अहिले हामी कहाँ पुग्यौँ भने, जस्तो मलाई अब म एउटा उदाहरण, तपाईँले विज्ञापन देख्नुभयो होला, मोमोसँगै कोक खाने, त्यो मिल्छ? मोमो खाइन्छ अत्याधिक तातो, तातो र चिसो मिलाउनु हुँदैन भन्छ होइन र? अब हामी त्यसैमा मक्ख छौँ, कोक र मोमो खाने खुवाउने बजार गर्ने यो होइन त, त्यस मार्केटिङ त्यस्तो।
त्यो त बजारीकरणको रणनीति हो सर, मार्केटिङ स्ट्राटेजी भनेकै त्यही हो
अब कतिपय भने मान्छेले यो कोल्ड ड्रिङ्क्सहरू खाने योग्य होइन भन्ने डाक्टरले भनेको छ नि, त्यही पनि फेसनको लागि।
सर। अहिले त सेल्फ मार्केटिङको जमाना छ, किनकि म फलानु भनेर शुद्ध मैले आफ्नो परिचय पत्र बोकेर हिँड्नुपर्ने हुन्छ, किनभने चाहिँ मार्केटिङकै जमाना छ, जो जे दिख्छ त्यो बिक्छ भने जस्तै।
हजुर, त्यस्तो। अब त्यो मैले भनेको यो नक्कल गर्नुको अर्थ अन्धाधुन्द आँखा चिम्लेर होइन, अघि त्यो बिरालो बाँधेर श्राद्ध गर्ने, यस कारणले बाँधेर थाहा पाएर उपयुक्त चाहिँ लियौँ। तर म पहिले विद्यार्थीहरूलाई पनि भन्छु, हो, हामीले पश्चिमीकरण, हामी सब यो विकास त विकास इक्वल टु पश्चिमीकरण होइन, तर केही अंशसम्म हो। हामी अरूबाट नसिकेर अगाडि बढ्दैनौँ। तर सिक्दाखेरि आफ्नो जुन मर्म छ, ओरिजिनालिटी छ, जुन आफ्नो मुटु छ, त्यो चाहिँ बन्दकी राख्नु हुँदैन। भने मतलब लाइक त्यो
आफ्नो मौलिकतालाई गुम्न नदिएर हामीले त्यस्ता सकारात्मक विषयवस्तुहरूलाई आत्मसात गरौँ जसले हाम्रो समाजलाई अझ सुसंस्कृत गर्न सक्छ।
गरौँ, अझ अगाडि बढाउँछ है। अब मलाई सबभन्दा चित्त दुख्ने चाहिँ नेवारको छोरो, अब हामी नेवारीमा 50लाई ङेउ भन्छ होइन, त्यो थाहा छैन भन्छ। म नेपालीको छोरो 50 भने मेरो छोराले त्यो 50 भने थाहा छैन, 50 भन्नुपर्छ भन्छ। त्यसरी भन्न सुन्नमा आमा बाबाले गर्व भएको मलाई महसुस हुन्छ। उनीहरूको डायलग त्यसो शरीरको केही बडी ल्याङ्ग्वेज हेर्दाखेरि त्यसो होइन। हामी हाम्रो भाषा पनि सिक्नै पर्छ। रिक्वेस्टमा के शिक्षाको सिद्धान्त पनि त्यही हो, मदर ल्याङ्ग्वेज त सिक्नै पर्छ सुरुमा, त्यसपछि आएर नेसनल ल्याङ्ग्वेजहरू त सिक्नै पर्छ, अर्को इन्टरनेसनल ल्याङ्ग्वेज सिक्नै पर्छ। त्यो इन्टरनेसनल ल्याङ्ग्वेज सिक्दै जाँदाखेरि मेरो मदर ल्याङ्ग्वेज मेरो बिर्स्यो मलाई थाहा छैन, मेरो नेसनल ल्याङ्ग्वेज बिर्स्या थाहा छैन भने आफ्नो पहिचान हराउनु हो। त्यो विदेशी गुलाम झन्डा फहराउनु पर्दैन, त्यसै भइहाल्यो नि हामी। त्यसैले मेरो रिक्वेस्ट, अङ्ग्रेजी मात्रै होइन, फ्रेन्च, अङ्ग्रेजी, रसियन जे पनि सिक्ने हुन्छ, सिक्नुपर्छ सके जतिको, तर आफ्नो भाषा चाहिँ आफ्नो कुरा चाहिँ बिर्सनु भएन। फेरि अब म जहाँ गए पनि धोती नै ल्याएर हिँड्छु, त्यो कुरा पनि आउँदैन होइन त, समय अनुसार त आइहाल्छ। तर हरेक विषय अवस्था हामी जस्तो अहिले त्यो आएको छ नि, विभिन्न चाडपर्वमा आफ्नो ओरिजिनल वेशभूषा लगाउने त्यो बहुत आनन्द लाग्छ मलाई, बिर्सेन मान्छेले मेरो यो पहिचान भन्ने खालकाहरू। त्यसैले हाम्रो भक्तपुर वासीवालाहरूले पनि बिस्कटलाई बिर्सने, बिस्का जात्रालाई बिर्सन हुँदैन। यो हाम्रो पहिचान हो। यहाँ यसमा जस्तो अघि मैले भने भोज भटेर कुराहरू आफ्नो सामाजिक कुरा भयो, खाद्य वस्तुको आर्थिक गतिविधि गर्ने व्यापार व्यवसाय मजाले बढ्छ, राज्यको राजालाई जनताले स्वीकारेको, जनतालाई राजाले स्वीकारेको परिवेशमा यो जात्रा चलेको छ। राजनीतिक कुरा त्यो भइहाल्यो। अर्को आएर चाहिँ टेक्निकली कुरा हेर्नुहोस्, त्यो भैरवको रथ जुन तानिन्छ बनाइन्छ, त्यसमा जुन हामी अहिले स्ट्रक्चरल इन्जिनियरिङ भन्छौँ नि, आर्किटेक्चरल इन्जिनियरिङ भन्छौँ, कतिको रहेछ र त्यो हेर्नुहोस् त,
त्यो त हाम्रो पाँच तलेले नै प्रमाणित गरिसकेको छ सर, किनकि सिभिल इन्जिनियर होस् या इन्टेरियर हो, एक्सटेरियर होस्, त्यो बेलाका दक्ष कारिगरहरूले जुन किसिमले यो पाँच तले निर्माण गरे र यस्ता धेरै सम्पदाहरू निर्माण गरेका छन्, त्यो बेला अहिले मै हुँ भन्ने विकसित राष्ट्रहरू समेत पत्तो लागिसकेको थिएन।
होइन त त्यो हजुर नतमस्तक हुनु पाउँछ। र अर्को कुरो, हाम्रो यो ठाउँ त भूकम्पीय बराबर जाने ठाउँ हो। त्यो भूकम्प गएको रूपमा त्यो जुन तान्ने बेला रथ चल्छ नि, त्यसरी जुन अब अहिले पुरै कमर्सियल खाल भयो, के के भयो त्यहाँ बनाउनेमा के के विधि ऊ भयो, बजारीकरण भन्नुभयो जस्तै अब त्यहाँ आफ्नो अपनापन भन्दा पनि एउटा रिचुअल भने जस्तो हुन गयो। र त्यसै गरेर नटुक्रिने जुन छ नि, वास्तव त्यो त घर हो नि, त्यो नि मन्दिरमा हामी बस्छौँ, घरमा देउता बस्छ, मन्दिरमा वास्तव घरै हो होइन।
उसको लचकता जुन छ।
घर यसरी बनाउने है। अब त्यो स्ट्रक्चर हेर्नुहोस् त, त्यो तल ठुलो माथि जाँदै गएपछि सानो, तर अहिले हामी के गर्छ त, तल सानो माथि जाँदै गएपछि ठुलो हुँदै जान्छ, ठ्याक्कै उल्टो। अनि हाम्रो घर नढले कसको ढल्छ? हामीलाई स्ट्रक्चरल कुराहरू, इन्जिनियरिङका कुराहरू भयो होइन, आर्किटेक्चर कुराहरू त्यो बताएको छ। त्यहाँ विभिन्न रङ्गिनका कुराहरू छन्, बुट्टाका कुराहरू छन्। त्यसरी त्यो आर्टमा लागेका मान्छेहरूको हेर्नुहोस् त सिप होइन त। अब त्यहाँ फेरि त्यो रथ गुडाउनेमा तपाईँहरूले हेर्नुभयो भने तान्ने मात्रै होइन, त्यो रथको मुन्तिर बसेर पाङ्राको छेउमा बसेर त्यो खुट्टाले
सर, मैले तपाईँलाई यहाँ नजिक जोडेँ, यो जुन छ नि सर, रथको सबैभन्दा अग्रभागमा एउटा आकृति राखिएको हुन्छ, बेताल भैरव।
बेटा
त्यो बेताल भैरव त्यो रथको प्रमुख भागमा राखिनुको कारण चाहिँ के रहेछ सर?
अब यो वाहन भन्छ नि, महादेवको मन्दिर भए ठाउँमा बाहिर अगाडि बसाहाको मूर्ति राखिन्छ होइन त, विष्णुको भएमा गरुड राखिन्छ, त्यस्तै भैरवको पनि त्यो वाहन भनेर भनिन्छ। अर्को त्यो बेताल त्यो अलिक उटपटाङ खालको भन्छ किंवदन्ती अनुसार। यो बिस्काको बेलामा पहिले त बाँधेर राखेको हुन्छ, तपाईँले देख्नुभयो होला मन्दिरमा होइन, उल्टो पारेर बाँधे बाँधेको छ, अब पछि निकाल्छ।
अहिले पनि बाँधेरै राखिरहेको हुन्छ।
यो बेला उस चाहिँ के छ, अब पिट्ने पाट्ने यताउति उटपटाङ काम गरी हिँड्ने भन्छ कि त्यो उसलाई। अनि त्यो बेलामा केटाकेटीहरू लड्ने फिर्ने घाइते हुने यारे भन्छ, ए बिस्का आयो अलिक होसियार हुने बच्चाहरू यताउति भनेर भन्छन् कि उटपटाङ गरी हिँड्ने, त्यस्तो खालको रूपमा लिन्छ। अनि अर्को के भन्छ भने त्यो बेताल भैरवले जसरी भैरवले रक्षा गर्छ नि, त्यस्तै हाम्रो यो नकारात्मक ऊर्जा भन्छ नि, ती कुराहरूलाई उसले आफ्नो नियन्त्रणमा लिन्छ भन्छ। अर्को कुरो एउटा के भन्दा के पाएको छ भने पाँच तले मन्दिर बनायो, माथि त त्यो मञ्च गजुर त छ, बर्बाद कसले लैजाने, बर्बाद भएको छ। अनि त्यो बेलामा त्यो मन्दिर त अब राजा प्रजा सबै मिलेर बनाएको हो होइन, श्रमदान सबैले गरे हो।
अनि दिउँसो खाजा खाइन्छ, सबै मिलेर खाइन्छ। अनि त्यो बेलामा त्यो एउटा केटो पनि कहाँ कहाँबाट कामसाम काम गर्ने होइन, आएर खाने बेला टुप्लुक आइपुग्छ, पकापक खान्छ अरे कि। अनि कोही कोही भयो उसलाई खाना दियो भनेर पनि राजाले पनि भने सिधै गयो सिधै। लास्टमा चाहिँ त्यो मन्दिर गजुर राख्ने कसैले म लगिदिन्छु भने सत्य लिएर खरखर गएर माथि पुर्यायो भन्छ कि। भन्न खोज्या कसैले गर्न नसक्ने टेक्नोलोजीको के भोगो भयो, त्यसको केही उपयोगिता त रहेछ होइन। अनि त्यो उटपटाङ भएकोले अलिकति त्यसलाई बाँडेर पनि राखे। अब हेर, उटपटाङ काम गरेपछि ठुला बडाकै सन्तान भए पनि बाँडिन्छ, हेर है भयो भन्ने खालको छुट चाहिँ पाइँदैन भन्ने खालका पनि भयो। अर्को उसको वाहनको रूपमा भएर पनि भयो। र अनि अघि तपाईँले एउटा जुन मैले अघि बिर्सिएछ, अब फेरि सम्झेँ, तपाईँले जुन यो चामलको गेडा भन्नुभएको छ नि, अब यहाँ खेतीपातीसँग सम्बन्धित यो जात्रा फेरि यो लिङ्गो जब बिस्के उभ्याइन्छ र अनि त्यो पटा जुन फैलिन्छ नि, कतातिर थल्किया छ त्यतातिर चाहिँ खेतीपाती राम्रो हुन्छ, भैरव सहकालको देवता पनि भन्छ यो मच्छिन्द्रनाथलाई भने जस्तै। अब यहाँ उत्पादन भयो होइन, अब चढाउनु पर्यो, अनि त्यो विभिन्न चामलको त्यो एउटा ठुलो गेडा बनाएर चढाएको। चढाउँदाखेरि यो बिस्केटमा एउटा आउने पनि के हो भने झिङ्गा धेरै हुन्छ यो मौसम थियो। अनि त्यसमा त्यो झिङ्गाले भन्केर झिङ्गाले अब माउरीले उ गरेर चाहिँ छोपेर अनि हुँदा हुँदा अब त्यसलाई बच्नको लागि त्यसलाई अब कपरको पाटाले के के मोडेर त्यसो राख्यो, चामलको आकार दिएको छ। त्यसलाई भन्ने बेलामा भुजिङ कप भन्छ, झिङ्गाको टाउको भने जस्तो कि त्यो चाहिँ अन्नको गेडा हो, त्यो भैरवलाई चढाएको हो। अब यहाँको त कृषि उत्पादन खेतीपाती अहिले पो त अनेक खालका विधि विधानहरू भए। त्यो बेला हाम्रो सम्पत्ति भने नि धान हो, हाम्रो सम्पत्ति भने नि मकै हो, कोदो हो, गहुँ हो, हाम्रो सम्पत्ति भने हाम्रो सम्पत्ति हो।
हरेक बालीहरू नै हाम्रो प्रमुख सम्पत्ति सँगसँगै जीवन धान्ने माध्यम पनि।
त्यही भएर हामी लक्ष्मी पूजामा पैसा मात्रै गर्दैन, पैसा त पछि आएको हो, त्यो त सुन चाँदी त पछि आएको, अन्न त पहिला आएको हो नि। त्यसैले हामी त्यहाँ चामल धान आदि राखेर पूजा गर्छौँ लक्ष्मी पूजाको बेलामा, है सम्पत्ति हो त्यो। त्यसैले अब त्यो त्यतिखेरको त्यो आफ्नो सम्पत्ति त्यो हामी उत्पादन गऱ्यौँ, तिम्रो कृपाले गर्दा खेतीपाती राम्रो उत्पादन भयो, त्यस बापतको खानुहोस् भनेर thank you very much भनेर कृतज्ञता ज्ञापन गरे। अब हेर्नुहोस् यी कुराहरू भए। अब यसरी यो विभिन्न कुराहरू आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, तान्त्रिक कुराहरू पनि छन् है कि त्यहाँ विभिन्न तान्त्रिक विधिबाट पूजाहरू गरिन्छ। अनि अघि भने तलेजु, यहाँको विभिन्न जात्राहरूको केन्द्र तलेजु, किनभने सारा राज्य सत्ता त्यहाँ हो, अनि सबै साँचो त्यहीँबाट खुल्ने। त्यो तरवार जुन खड्ग छ राजाप्रति त्यहाँबाट नआइकन हुँदैन सुरुवात। अब दसैँ त्यहीँबाट सुरुवात, प्रायः विभिन्न नवदुर्गाले ताकत पाउने त्यहीँबाट, तलेजुबाट नै होइन त। यसरी हामी विभिन्न जात्राहरूको चाहिँ केन्द्रबिन्दुको रूपमा त्यो रहेको छ। अब लिच्छवीकालीन टाइममा मानेश्वरी हाँडीगाउँमा, त्यहाँबाट केही मानेश्वरीको पनि पूजा, केही हल्का पूजा अहिलेसम्म पनि गरिन्छ मानेश्वरीलाई, तर विशेष तलेजुको हुने गयो। यो तलेजुमा पनि अब के तपाईँले जुन विशेष भक्तपुर किन विशेष भन्दाखेरि मल्ल राजाहरू भिन्न भए, दाजुभाइकाहरू भिन्न भए, सबै पहिला सबै यहाँ आएर यो दिवाली पूजा गर्थ्यो, पछि मनमुटाव भयो, आउनु जानु भएन, पूजा त गर्नु पर्यो। अनि त्यसो भए जस्तो दोलखा भीमसेन यहाँ ल्याएर भने जस्तै त्यो तलेजु पनि पाटनमा पनि तलेजु स्थापना गर्यो, कान्तिपुरमा पनि गर्यो, अनि त्यहीँ त्यहीँ बसेर पूजा गर्यो, सिद्धियो। तर त्यहाँको तलेजु भन्दा यहाँको ओरिजिनल यहाँको विशेष विधि विधान तलेजुको एउटा समाजमा नेतृत्व वर्चस्व काठमाडौँमा पाटनमा भन्दा हाम्रो भक्तपुरमा जति छ, जति तलेजुमा भित्र गरिने विभिन्न प्रक्रियाहरू छन्, जति सजीवता छ, अझैसम्म चल्या छ, यहाँ जतिको अन्त चल्या छैन। र यो सबैले हेर्दाखेरि भक्तपुर अन्यत्रको जात्रा पनि अब एउटा दोलखामा हेर्न गयो भने त्यहाँ त सिने सिनेमा त्यो रथलाई तानेर माथि पुर्याउँछ, अनि त्यो पाङ्राको स्ट्रक्चरै फरक छ नि, यो जिब्री जिब्री भए जस्तो घडीको सुई जस्तो खालको त्यसरी बनाएको हुन्छ अलग अलग आफ्नै ठाउँमा। र यसरी यो जात्रामा चाहे त्यो सिकर्मी होस्, डकर्मी होस्, त्यो पेन्टर हामी रञ्जित भन्छौँ होइन, ब्राह्मण भनौँ अथवा अरू भारी बोक्नेहरू भनौँ, जे जे छ तान्त्रिक विधि सबैको त्यहाँ केही न केही भूमिका सबैको छ, सबै मिलेर मात्रै बनिएको छ। आखिर यो देश बन्या, समाज बन्या सबैको सह अस्तित्वमा मात्रै हुन्छ। मैले मेरो भनेपछि अहम आएपछि खतम। यही भोग्दैछौँ हामी, कतिले भोग्दैन अहङ्कारले गर्दा। त्यसरी हामीमा हामी जीवन्त रहन्छौँ, ममा हामी छिटै अन्त्य हुन्छ हाम्रो। यही सन्देश हाम्रो बिस्केट जात्राले दिन्छ।
धन्यवाद छ सर, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
नमस्कार, यहाँहरूलाई धेरै धेरै धन्यवाद र नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि तपाईँ र तपाईँ मार्फत अरू श्रोताहरूमा म व्यक्त गर्न चाहन्छु।
हस्, जय। र भक्तपुरमा मुखैमा रहेको नयाँ वर्षको मुखैबाट सुरुवात हुने बिस्का जात्राको रौनकता भक्तपुरमा मात्र नभएर विश्वमै रहने गर्छ। सामाजिक सद्भाव, संस्कृतिको निरन्तरता र पारस्परिक सम्बन्धको विस्तारको एउटा जात्रा समेत भक्तपुरको बिस्का जात्रा हो। आज हामीले बिस्का जात्रा सँगसँगै भक्तपुरका इतिहासका केही पानाहरू पल्ट्याउने कोसिस गर्यौँ र लामो समयदेखि इतिहास अध्यापन गराइरहनुभएका र अहिले पनि अध्यापन गराइरहनु भएको छ। झन्डै 4.5 दशक लामो यात्रामा आफ्नो अनुभव बटुल्नुभएका विश्वमोहन जोशीसँग हामीले प्रश्न प्रवाहको माध्यमबाट चिन्तन र चासो प्रकट गर्ने प्रयास गर्यौँ। फेरि अर्को एपिसोडमा यस्तै एक थप प्रेरक पात्रसँग हामी प्रश्न प्रवाहको माध्यमबाट चिन्तन र चासो प्रकट गर्ने नै छौँ। त्यो समयसम्मका लागि हामी बिदा माग्दछौँ। हवस् त, जय होस्।